लु यो धरती साँचेर म तपाईँलाई भन्छु, ल यो साँझको समय म तपाईँलाई भन्छु, लु यो धरती साँचेर म तपाईँलाई भन्छु, ल यो साँझको समय म तपाईँलाई भन्छु, लु यो धरती साँचेर म तपाईँलाई भन्छु, ल यो साँझको समय म तपाईँलाई भन्छु। तपाईँलाई म के भन्छु भने महाधिवेशनमा 29 जना हिजो कारवाही गरियो भने चाहिँ त्यस्तो होइन, त्यो त मैले भने त्यो भरम कुरै नगरौँ, तर 29 जनालाई जुन चाहिँ कारवाही गरियो भनेको छ नि, 29 जना त सेरा पनि छ त, तुलुरी पनि छ त, शक्ति पनि छ त, छ त। उनी आफैले आफूलाई कारवाही गर्नु मिल्छ, के गरेको थियो? र अर्को कुरो म तपाईँलाई के भन्छु भने यति उनीहरू सत्य हो भने होइन, यति सत्य हो भने
त्यहाँ सेरेपलाई तुलवीरलाई कारवाही गरेको छ त 29 जनामा।
अनि 29 जनाको त उनीहरू पनि छ नि त, चोरले चोरलाई कारवाही गरेर हेर्नुहोस् त त्यहाँनिर। तपाईँलाई म के भन्छु भने सुन्नुहोस् सुन्नुहोस्,
भनेपछि अहिलेको सङ्घीय सभामा 29 जनाको उहाँको सेरेप तुलवीरहरूको नाम पनि छ।
29 जना छ त उनीहरू। तपाईँले सुन्नु, तपाईँको डाटा पल्ट हेर्नुहोस् न, तपाईँको मिडियाले पनि खिच्नु भएको होला त, खुल्ला मान्छे 29 जना उनीहरूको नाम पनि छ त। तुलवीर दलामी प्रेसिडेन्ट संयोजक भनेको छ, ल हेर्नुहोस् त, तपाईँ क्यामेरा खिच्नु है, यो कैद गर्नु होला।
तुलवीर दर्लामी प्रेसिडेन्ट भनेपछि यो माथिबाट यो प्रेस विज्ञप्ति हेर्नुहोस् सर,
तल हेर्नु, तल दलामी प्रेसिडेन्ट संयोजक हेर्नुहोस् त।
यो त यो प्रेस विज्ञप्ति जेठ 23 गते।
अब यस्तो यस्तो हुन्छ, प्रेसिडेन्ट र संयोजक भनेपछि त उस्तै हो होइन?
यो चाहिँ के गरेर भयो सर यो? अनि उहाँहरूले त लेख्नु भएछ नि त त्यता नि,
मालिक र सुन्नु न, मालिक र घर कुटिदिने मान्छे एउटै हो त, अथवा घरको चाहिँ यसो संरक्षण गरिदिने मान्छे एउटै हो त। यो त एउटा तपाईँको त संयोजक भनेको त कुनै पनि विधानको नोकर के भन्छ त्यो यसो संरक्षण गर्ने ऊ मात्रै मान्छे हो होइन? विधान पूर्ण लागू गर्ने भनेको त प्रेसिडेन्ट हो नि, त्यस्तो हुन्छ महाधिवेशन हुनुपर्छ होइन?
प्रेसिडेन्ट भनेको महाधिवेशनले छनौट गर्ने एउटा विधानमा छैन।
त्यो भएको कारणले गर्दा यस्तो असक्षम व्यक्तिहरूका होइन अहिले तपाईँको चाहिँ गतिविधिप्रति कोही पनि तपाईँको चाहिँ होइन एउटा यस्तो व्यक्तिको पछि लागेर आशा चाहिँ के गर्ने भन्नु न। पहिलो नम्बर आम जनताले आशा के गर्ने, अनि आफैले आफूले के आशा गर्नु क्या, भोलि मैले के गर्नु सक्छु भनेर आशा गर्नु क्या। एकछिन यसो नारी सुल्काको भरमा ठाकठाक ढुल गरेको भरमा राजनीति हुन्छ भने, राजनीति भनेको धेरै गम्भीर कुराहरू हुन्। चोरले कारबाही गरेको कहीँ देख्नु भएको छ? जेल हालेको देख्नु भएको छ न्यायाधीसलाई चोरले, होइन? अनि सबै त्यहाँ उपस्थित
जम्मा 152 जना बोलाउनु भएको, 152 जना होइन।
152 जना बोलाएको, त्यसमा 142 जनाले सिग्नेचर गरेर प्रेसिडेन्ट चुनेको छ। अनि किन सिग्नेचर गरेको त्यहाँ फेरि? अब तपाईँ भन्नुहोस् त,
विशेष गरेर नागरिकहरू, मूलवासी नागरिकहरू निराशामा छन्।
अनि किन भरम सुन्नु न, किन भरम, किन निराशा भाइ, के भएको छ? काम गर्ने त छ यी, काम गर्ने हातहरू यहाँ छ, काम गर्ने हातहरू सडकमा छन्, सडकभरि छन् अहिले हाम्रो काम गर्ने नेताहरू सबै सडकभरि, सबै काम गर्ने मान्छे सडकमा छन्।
अनि तपाईँहरू टुटेर फुटेपछि हुन्छ, टुटेपछि
हिजो अस्ति 3-4 महिना आएका, 5-6 महिना अगाडि आएका, अनि हिजो हामी सडकमा चाहिँ तपाईँको चाहिँ मेरो जिउ हेर्नुहुन्छ, म कठौँ लडेको छु बाटो हिँड्दा, हरेक मेरो खुट्टा र हातमा तपाईँको चोट छ। त्यसरी सङ्घर्ष गर्ने सबै साथीहरू त छन्, चिन्ता नगर्नु, केही हुन्न, केही हुन्न, यो त केही पनि हुन्न, यो केही होइन। तपाईँले आफूलाई कि मैले भने के आशा गर्ने के यस्तो साथीहरूसँग? कुकुरले खुट्टा टोक्दैन म कुकुर टोक्नु, हँ? कागले कान लाग्दा म कागले चाहिँ पछाउनु, हँ?
तपाईँहरू किन साइलेन्ट बस्नुभयो त?
किन किन दिनु गलत व्यक्ति?
तपाईँहरूले जवाफ दिनु पर्दैन थियो?
अहिले म बाध्य भएर बोल्दैछु यहाँ, किन दिनु? को हो र? 4-5 जना भन्नु त हजारौँ कार्यकर्तामा 20 जना 16 जना, 16 जनाले म एन्सर दिएर बस्छु, 50 जना ल पऱ्यो कति 100 जना लान्छ, 100 जना जान्छ झुकेर भोलि सबै यता फर्किन्छन्, सबै यता फर्किन्छ फेरि भोलि, सबै यता फर्किन्छ। ल छोरी जन्माएर डाक्टर इन्जिनियर बनाएर त्यही छोरीको बलात्कार गर्नु त्यो बाउलाई के भन्ने, के भन्ने? बलात्कार भन्ने कि बाउ भन्ने? आज केही भाइहरू आएर सँगसँगै चाहिँ हे ह्याङ गरेर चाहिँ 2-4 दिन काम गरेर यहाँ चाहिँ हामीले आरोप लगाउने, हाम्रो रगत पैसा कसरी गएको छ? हामीले पैसा खान्छौँ रे, हाँ? यो स्थानीय चुनाव भनेको यहाँ एमएनओले हामीले मङ्गोलले लड्नु भनेको नि बेरोजगार हुने। यसपालि कतिजना एमएनओ बेरोजगार भयो भन्नुहोस् त? कति साथीहरूको पैसा सके? तपाईँ एमाले काङ्ग्रेसको कार्यकर्ता हो र तपाईँ चाहिँ ठुट्नु पाउनुहुन्छ, लुट्नु पाउनुहुन्छ, अनि तपाईँ त मङ्गोलको कार्यकर्ता हो।
भ्रष्टाचार गर्नु पाउनुहुन्छ होइन?
डाक्टर गोपाल गुरुङको तपाईँ माने पनि नमाने पनि तपाईँ डाक्टर गोपाल गुरुङको चेला जस्तो नभए पनि तपाईँलाई डाक्टर गोपाल गुरुङको चाहिँ दर्शनको ट्याग लागेको मान्छे हो नि, तपाईँले पाउनुहुन्छ। धेरै बेरोजगार निस्किन्छ यसपालि, धेरै मान्छे गरिब भयो चुनावमा। कम्तीमा तपाईँको चाहिँ उहाँहरूको चाहिँ कति उम्मेदवार उठाउनु भएको थियो नि, केही धेरै नै मैले सुनेको थिएँ, एक सिट पनि आएन, आउनु पर्थ्यो, मेरो त शुभकामना थियो।
दुई चार सिट ल्याइदिए भए हुन्थ्यो मेरो सहकर्मी डाक्टर गोपाल गुरुङको चेलामाथि आशा राख्नेले भनेर मलाई थियो। नेता पो गलत होला, एमएनओ कार्यकर्ता गलत छैन नि त, हो त? सबै नेता पनि गलत छैनन्, केही व्यक्तिहरू होला। अहिले मैले भने त्यो रिसको राप तापमा उहाँहरू हुनुहुन्छ, अब साइलेन्ट हुनुहोस्, मन्द हुनुहोस्, आउनुहोस्, सँगै मिलेर आन्दोलन गरौँ, बरु 5-10 वर्षमा चाहिँ देश बनाइदिनु क्या जाति है। कहीँ केही हुन्न, हामी सानातिना कुराले निराश हुँदैनौँ पनि होइन, र हामी ब्याग सर्ने मान्छे होइन। किनभने हामी आगोमाथि राप तापमा कुद्ने मान्छे हो। आगोसँग खेल्ने हुन्छ नि, हामी आगोमाथि कुद्ने मान्छे हो, खेल्ने होइन। मान्छेतिर आगोसँग खेल्नु कोसिस नगर भन्छ नि, होइन, हामी आगोमाथि कुद्ने मान्छे हो। के कुरा गर्नुभएको? त्यसरी हिँडेको मान्छे हो हामी। एकजना मर्दाखेरि देश के भन्छ, देश भन्छ हामी आफै घाँटी टेट्न तयार हुने मान्छे हो। संसारकै हुन्छ नि क्रिमिनलहरू, त्योभन्दा भयङ्कर मान्छे हामी। त्यति चाहिँ हामी राष्ट्रको लागि चाहिँ त्याग तपस्या गर्न तयार छौँ। अब सानोतिनो कुराले हामी हुन्छौँ, तर मात्र म यो किन बोल्न बाध्य भएँ भने अलिकति बढी भयो कि हो, अलिकति उग्र भयो कि भन्ने मात्रै मेरो बुझाइ हो। र आज म के भन्न चाहन्छु भने नेताजीहरू, सम्मानित नेताजीहरू, तपाईँहरू सक्नुहुन्छ भने हातेमालो गरौँ, सक्नुहुन्न भने केही मेरो सुन्नुहोस् है मजाले। अहिले केही समय उहाँहरू राप ताप रिसको राप तापमा हुनुहुन्छ कि आवेगमा, केही समय तपाईँहरू प्लिज राप तापमा त्यो आवेगमा जानुहोस् अनि ठन्डा दिमागले सोच्नुहोस्, अनि फेरि यसो गरेर चाहिँ हातमाले गरेर चाहिँ आन्दोलनमा आएर चाहिँ सङ्घर्ष गरौँला होइन। म आन्दोलनको भुमरीमा डुबेर हजारौँ दुश्मनको बिचमा तपाईँले मलाई तानिदिनु होला होइन। तपाईँले हजारौँ दुश्मनले तपाईँले घेऱ्यो भने म तानिदिउँला, अनि त्यति बेला सहकार्य गरौँला। एमएनओको साथीले मेरो शुभकामना यही छ, अब उठाउँ क्या देशमा सोच के भन्दा हाम्रो चाहिँ निजी तुच्छा हुन्छ नि, सङ्कुचित सोचभन्दा माथि उठेर पोलिटिकल सोचमा हो क्या, राष्ट्रिय लेभलमा हो साथीहरू, होइन।
सम्पूर्ण देश परदेशमा छरेर रहनुभएको हाम्रो अति नै आदरणीय दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामी एकदमै अहिले एमएनयुडिजिजीमा चलेको एकदमै गम्भीर विषयमा छलफल गर्दैछौँ। तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया राख्नुहोला। यसै विषयमा छलफल गर्नका निम्ति आज हामीसँग एमएनयुडिजीका सङ्घीय नेता आर्यन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
तपाईँहरूले सङ्गठनलाई प्रगति गरेर लानुपर्ने, समृद्धि गरेर लानुपर्ने। हिजो एमएनओ चाहिँ एउटा थियो, पछि डिजिजी दुईवटा भयो, अब तिनवटा हुँदैछ। यो किन यस्तो भयो?
सबैभन्दा पहिलो कुरो एमएनओ अथवा चाहिँ एमएनओ भनौँ न, एमएनओ भित्रका दर्शन एउटै मात्र छ होइन। जुन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनौँ अथवा चाहिँ डाक्टर गोपाल गुरुङको फिलोसोफी अहिलेसम्म एउटै मात्र छ। यहाँ केही साथीहरू त्यो विचारमा आफू नेता बन्ने रहर लागेर चाहिँ होइन, अथवा चाहिँ प्रेसिडेन्ट बन्नु अथवा चाहिँ तपाईँको चाहिँ नेता बन्नु रहर लागेको कारणले गर्दाखेरि पार्टी फुटाल्ने अक्रम पक्रम कार्य भइहाल्ने गर्नु खोजेका हुन्। सबैभन्दा पहिलो कुरो म तपाईँलाई अलिकति चाहिँ तपाईँको प्रश्न अनुसारको पृष्ठभूमि, विगत लामो समयको पृष्ठभूमिबाट म तपाईँलाई भन्न चाहन्छु है। मङ्गोल नेसनल अर्गनाइजेसनमा जब हिजो डाक्टर गोपाल गुरुङको चाहिँ फिलोसोफीसँग चाहिँ अथवा चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सकाउने भएपछि त्यहाँ चाहिँ अब त्यो सङ्गठनमा चाहिँ डाक्टर गोपाल गुरुङको सङ्गठन बोक्न छोडिदिएपछि क्या, अब त्यहाँ नामै मात्रैको डाक्टर गोपाल गुरुङको सङ्गठनको चाहिँ दर्शन उनीहरूले बोके, त्यो पनि तपाईँलाई म प्रमाण गरेर देखाइदिन चाहन्छु होइन। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनसँगको जुन सङ्गठन दुई तर्फमा ध्रुवीकरण हुनुको चाहिँ त्यो दार्शनिक अथवा चाहिँ राजनैतिक तपाईँको चाहिँ आचरणसहितको चाहिँ राजनैतिक तपाईँको चाहिँ त्यो एउटा चाहिँ कारण हो होइन। अब त्यसको कारण हुने के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरो म तपाईँलाई देखाउन चाहन्छु, चुनाव लड्ने क्रममा 2074 सालको डाक्टर गोपाल गुरुङको निधन पछाडि हिजो डाक्टर गोपाल गुरुङले जीवनमा अनगिन्ती सङ्घर्षहरू गर्नुभयो। डाक्टर गोपाल गुरुङले चाहिँ हिजो अस्ति मात्रै मैले हेरेँ होइन, मैले मजाले फाइलहरू पल्टाएर हेरेँ, डाक्टर गोपाल गुरुङलाई अञ्चलाधीशको चाहिँ अब त्यहाँ सदस्य नियुक्ति गरेर के भनेको छ, उहाँलाई चाहिँ एउटा चाहिँ नियुक्ति पेपर पनि दिनुभएको छ होइन। अनि तपाईँको चाहिँ लिखित मौखिक विभिन्न ठाउँमा मैले भेटेँ, डाक्टर गोपाल गुरुङले राजदूत बन्न भनेको पनि त्यो खालको अफर पनि आएको छ। त्यसै गरी डाक्टर गोपाल गुरुङलाई तपाईँको चाहिँ राज्यको शासकहरूले डाक्टर गोपाल गुरुङलाई मन्त्री बना भनेर पनि अफरहरू आएको छ होइन। अनि त्यसै क्रममा डाक्टर गोपाल गुरुङले एउटै मात्र एन्सर के दिनुभएको छ भने मेरो लडाइँ भनेको यहाँ चाहिँ होइन दबिएका हेपिएका मूलवासी मङ्गोलहरूको आर्थिक भौतिक होइन अथवा चाहिँ आर्थिक राजनीतिक धार्मिक सांस्कृतिक शैक्षिक होइन तपाईँको चाहिँ मुक्तिको निम्ति उनीहरूको चाहिँ उद्धारको निम्ति म लडेको हुँ। र यो तपाईँको चाहिँ मैले यी पाँचवटा क्रान्तिको उद्धारको निम्ति लडिरहँदाखेरि यी तपाईँको पाँचवटा क्रान्ति जब मङ्गोलहरूले चाहिँ सफलता प्राप्त गर्छ तब सिङ्गो 3 करोड नेपाली जनताको भविष्य बन्छ। मेरो लडाइँ भने चाहिँ यो हो भनेर डाक्टर गोपाल गुरुङले चाहिँ एन्सर दिनुभएको छ होइन। अनि त्यसै क्रममा चाहिँ डाक्टर गोपाल गुरुङले पार्टी सङ्गठन दर्ता गर्ने क्रममा सङ्घर्ष गर्ने क्रममा केसम्म भनेको छ भने सत्ताधारीहरूले जबसम्म होइन तपाईँको चाहिँ यो पृथ्वी र अथवा चाहिँ तपाईँ सूर्य रहन्छ होइन, अथवा तपाईँको चन्द्रमा र सूर्य रहन्छ होला, एउटा एक्जाम्पल तपाईँलाई होइन, जबसम्म रहन्छ होइन चन्द्र सूर्य रहन्छ तबसम्म तँलाई म दर्जा दिन्न भनेर डाक्टर गोपाल गुरुङले भनेको छ होइन। त्यो कारण के हो, कारण किन भयो भन्दाखेरि चाहिँ उसले चाहिँ खसारे होइन यो जातीय पार्टी चाहिँ तँलाई म दर्ता दिन्न, बाहुन छेत्रीसँग मिसाएको समय गरेर सबैलाई समेट्ने होइन, सबैलाई आफ्नो सबैले समेट्ने खालको चाहिँ पार्टी लिएर चाहिँ अथवा चाहिँ सङ्गठनमा चाहिँ समावेश गरेर लिएर आइज अनि दर्ता दिन्छु भनेको थिएँ। पछि डाक्टर गोपाल गुरुङ आफैले सङ्घर्ष गरेर आफैले तपाईँको चाहिँ होइन मुद्दा मामिला गरेर उहाँले चाहिँ पार्टी सङ्गठन दर्ता गर्नुभयो। त्यति बेला सङ्गठन दर्ता गर्ने क्रममा खस आर्य बिन मूलवासी मङ्गोलहरूको मात्रै पार्टी दर्ता मङ्गोल नेसनल अर्गनाइजेसन गर्नुभएको थियो। अनि त्यो सङ्गठनको उद्देश्य भनेको अघि नै मैले तपाईँलाई भने यहाँको चाहिँ हेपिएका थिचिएका यहाँको चाहिँ कैयौँ तपाईँको चाहिँ मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति थियो त्यो लडाइँ होइन। तर डाक्टर गोपाल गुरुङको निधन पछाडि एउटा तपाईँको ठुलो तपाईँको सङ्गठन चाहिँ विचलन आयो है। त्यति बेला म आफै पनि सेम तपाईँको चाहिँ चुनाव प्रचारक थिएँ है, भर्खरको पार्टीबाट भर्खर भर्खर म आएको थिएँ। चुनाव प्रचार मैले आफै पनि गरेँ खोटाङ जिल्लामा गएर। खोटाङ जिल्लामा मैले एक्लैले चाहिँ होइन, म एक्लैले कोही साथीहरू थिएन, सङ्गठनको झन्डा राख्ने काम होइन, सङ्गठनको चुनावको चाहिँ तपाईँको चाहिँ लोगोहरू राख्ने काम चाहिँ मैले तपाईँको चाहिँ म एक्लैले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ गराएको थिएँ त्यति बेला होइन। तर त्यो क्रममा चाहिँ तपाईँको चाहिँ सङ्गठनमा चाहिँ डाक्टर गोपाल गुरुङले त आदिवासी जनजाति बाहुन छेत्री स्वीकार्ने भए त किन राजनीति गर्नु पर्थ्यो? उहाँले त्यहाँको आदिवासी जनजाति बनाइए हामीलाई, हामी तपाईँको लखेट्ने अवस्था आयो, लखेटिने अवस्था आयो भनेर डाक्टर गोपाल गुरुङले मङ्गोल दर्शन जन्माउनु भयो। अनि त्यो मङ्गोल दर्शनलाई डाक्टर गोपाल गुरुङको निधन पछाडि मार्ने प्रयास गरियो, डाक्टर गोपाल गुरुङको दर्शनलाई सिद्ध्याउने प्रयास गरियो। एउटा दर्शन र सिद्धान्तको लडाइँ हो क्या त्यो, सिद्धान्त सकाउने लडाइँ भयो त्यहाँनिर। त्यो के को लागि लडाइँ भयो भन्दाखेरि त्यहाँ दुईवटा अप्सन आयो क्या, कि त पदको लोभ गर्नु भएन, पदको लोभ गर्दाखेरि चुनावै नलड्नु पर्ने, आदिवासी जनजाति खसाले स्वीकार्नै पर्ने अवस्था थिएन। अब केही साथीहरूलाई पदको लोभ लागे, चुनावमा साथीहरू सहभागी बन्नुभयो। अनि चुनावमा सहभागी चाहिँ तपाईँलाई म देखाइदिन्छु भने निर्वाचन सम्बन्धी ऐन हेर्नुहोस् बुक है। अब चुनावमा सहभागी हुन के गर्नुपर्छ म तपाईँलाई यो बुकको तपाईँलाई म यहाँ पल्टाएर देखाइदिन्छु। मैले यहाँ तपाईँ उ गरेर पनि राखेको छु, पेज हानेर हेर्नुहोस् है। चुनावमा लड्नको लागि के गर्नुपर्छ हेर्नुहोस् है। यहाँ तपाईँ क्यामेराले राम्रोसँग खिच्नु होला, तपाईँले यो खिच्नु होला है, तपाईँलाई म परिचय सुनाउँछु है। हेर्नुहोस् के भनेको छ भने सबैभन्दा हामीले के भनेको छौँ, यो देशमा खस र आर्य र मूलवासी मङ्गोल छ भनेको छौँ हो। यहाँ के भनेको छ, तपाईँको उम्मेदवारको बन्द सूचीको लागि समावेशी आधार के के समावेश गर्नुपर्दछ हेर्नुहोस् है। यहाँ एक नम्बरमा प्रतिनिधित्व हुने समूह दलित, अनिवार्य दलित तपाईँको चाहिँ यो सङ्घको कुरा, सङ्घीयको लागि मैले कुरा चाहिँ यो सङ्घको लागि अनिवार्य तपाईँको दलित चाहिँ कति 13%, 13.8% चाहिँ दलित हाल्नुपर्छ। ल भन्नुहोस् त, तपाईँलाई एउटा कुरा गरौँ, हाम्रो सङ्गठन के मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले जन्माएको सङ्गठनको दर्शन चाहिँ अथवा उद्देश्य चाहिँ सिद्धान्त चाहिँ के दलित स्वीकार्नु भनेर हो होइन नि, होइन। त्यसपछि दोस्रो नम्बर के छ, आदिवासी जनजाति हेर्नुहोस् त 28.7% हो। यति तपाईँको आदिवासी जनजाति यति सङ्घमा, अनि खस आर्य 31.2% यति हाल्नु पऱ्यो। अनि मधेसी 5.3, थारू 6.6, सरी 15.3, अनि थारू 6.6, मुस्लिम तपाईँको 4.4।
होइन, 15.3।
यो तपाईँको चाहिँ सङ्घमा होइन।
यो अनुसूची 1 को होइन?
हेर्नुहोस् है, यो तपाईँको चाहिँ तपाईँले यो निर्वाचन सम्बन्धी बुक पनि हेरेर किनेर पढ्न सक्नुहुन्छ। यति नगरिकन यो सङ्घमा हामीले तपाईँको चुनावमा सहभागी बन्न पाउँदैन, चुनावमा सहभागी बन्न पाउँदैन है। के डाक्टर गोपाल गुरुङले तिमीले दलित बन, आदिवासी जनजाति बन, खसारे बन भने हो मापदण्ड यति नगरे चुनावै लड्नु पाउँदैन के,
यो चाहिँ निर्वाचन आयोगले दिएको मापदण्ड भयो, दल दर्ता गर्नु पाइएन।
दल दर्ता गर्नु पाइएन, चुनाव लड्नु पाइएन होइन। दल दर्ता भन्दा पनि विशेष गरी चुनाव लड्नु पाइएन होइन। यो सङ्घमा के डाक्टर गोपाल गुरुङले के भन्छ खसारे स्वीकार्ने सङ्गठन हो भने त हिजै तपाईँको त्यो दर्ता गरेर डाक्टर गोपालको सांसद मन्त्री हुनुहुन्थ्यो त्यति बेला, राजनीति खानुहुन्थ्यो त। उहाँले आदिवासी जनजाति स्वीकार भनेर राज्यले चाहिँ थ्रेट दिइरहँदाखेरि आदिवासी र जनजाति दलित र चाहिँ खसारे मधेसी सम्पूर्ण कुरा स्वीकारेर आइज भन्दाखेरि हो त्यति बेला चाहिँ तपाईँको यो सम्पूर्ण कुरा केही कुरा थिएन त्यति बेला। यहाँ भए केही तपाईँको चाहिँ बुद्धहरू थिएन होला, तर तपाईँको त्यति बेला भन्नु खोजेको सिस्टम यही हो, आदिवासी जनजाति थियो, दलित थियो होइन, बाहुन छेत्री थियो, मधेसी तपाईँको थाहा यो केन्द्रमा है, यो केन्द्रमा मैले तपाईँ प्रदेशको पैसा देखाउँछु।
यो चाहिँ अब केन्द्रमा भयो होइन।
अब डाक्टर गोपाल गुरुङले यसको लागि त सङ्घर्ष गर्नुभएको होइन नि। यदि थारू स्वीकार्ने के भन्छ सरी जनजाति सरी आदिवासी जनजाति स्वीकार्ने होइन, यो विभिन्न जात जाति स्वीकार्ने, विभिन्न चाहिँ हामीले जात जाति विभाजित गरेर राख्नेको लागि चाहिँ उहाँले स्वीकारिरहने हो त हिजो उहाँ त मन्त्री हुनुहुने मान्छे हो नि। उहाँ त हिजो उहाँ घर जग्गा गयौँ, उहाँको तपाईँको जग्गा आज कसैले लिजमा चलाएको छ, त्यसकै प्रति आफ्नो भाइको ठुलो चाहिँ तपाईँको चाहिँ होइन शानदार भवन छ, उहाँ नाङ्गो तपाईँको चाहिँ भोको भएर उहाँ मर्नु पर्दैन थियो नि त, के कसो त होइन। अवश्य त्यसो यो म तपाईँ केन्द्रको विषयमा, अब तपाईँलाई म प्रदेशको विषयमा देखाइदिन चाहन्छु। जस्तै तपाईँलाई हेर्नुहोस् यहाँ है, अब डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ, मङ्गोल मूलवासीले चाहिँ अब तपाईँ चाहिँ शासन सत्ता चलाउनुपर्छ भन्नुभएको छ होइन, आदिवासी जनजाति यो सम्पूर्ण कुरा स्वीकार गर्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँ मुक्ति कसरी मिल्छ हेर्नुहोस्। अब हेर्नुहोस् है, अनुसूची 1 को नियम 14 को उपनियम 2 सँग सम्बन्धित उम्मेदवारको बन्द सूचीको लागि समावेशी आधार, यो प्रदेशको है यो। अहिले मैले सङ्घको कुरा गरेँ, सङ्घ भनेको केन्द्र हो हिजोको हो होइन।
प्रदेश
अब मैले सङ्घ भने आज प्रान्तको मैले कुरा गर्छु, प्रदेशको। अब प्रदेश नम्बर 1 को लागि आदिवासी जनजाति 46.79% आदिवासी जनजाति, खसारे 1 नम्बर प्रदेशमा 27.84% होइन, अनि थारू 4.15% होइन, 4.15% हो, दलित 10.06%, मधेसी 7.57%, मुस्लिम 3.59%।
आदिवासी जनजाति 84%।
यो तपाईँ 1 नम्बर प्रदेशमा है, यो प्रदेश नम्बर 1 मा। अब हेर्नुहोस्, अब प्रदेश नम्बर 2 मा होइन, यहाँ अझ अरू पनि छ हेर्नुहोस् है, दलले होइन उम्मेदवारको बन्द सूची पेश गर्दा अल्पसङ्ख्यक समुदायबाट 17.53% र सम्बन्धित प्रदेश अन्तर्गतको पिछडिएको क्षेत्रबाट 0.44% उम्मेदवारको नाम समावेश गर्नुपर्नेछ, यो छ होइन। र अर्को प्रदेश नम्बर 2 मा हेर्नुहोस् है, मैले तपाईँले यहाँ के कुरा चाहिँ इङ्गित गराउनु खोज्दैछु ध्यान दिनु होला। आदिवासी जनजाति प्रदेश नम्बर 2 मा आदिवासी जनजाति 6.61%, खसारे 4.89%, थारू 5.27% होइन, 27%, दलित 17.29% हो, मधेसी 54.36%, मुस्लिम 11.58% हो।
8-9%।
तपाईँको चाहिँ यो अघि माथिको भयो होइन, यो 2 नम्बर प्रदेश। तपाईँलाई म प्रदेश नम्बर 3 को हेर्नुहोस् है, आदिवासी जनजाति 53.17%, खसारे 37.09% हो, थारू 1.66% होइन, 1.66%, दलित 5.84% होइन, मधेसी 1 पोइन्ट तपाईँको चाहिँ 57% होइन, मुस्लिम 0.67% होइन।
1.66%, 5.84%।
यो 3 नम्बरको। 4 नम्बरको हेर्नुहोस् है, यहाँ 4 नम्बरमा आदिवासी जनजाति कति 42.37% होइन, 37, खसारे 37.34%, 24% होइन, थारू
.27%,
1.27% होइन, दलित तपाईँको चाहिँ 17.44% होइन, मधेसी 0.52 होइन प्रतिशत होइन, मुस्लिम अथवा चाहिँ तपाईँको 0.51% है।
17 दशमलव पोइन्ट होइन, 71 71
यो 4 नम्बरमा होइन, 71 71 होइन, तपाईँको चाहिँ यो 4 नम्बरमा। 5 नम्बर हेर्नुहोस् है, यहाँ 5 नम्बरमा प्रदेश नम्बर 5 को लागि है आदिवासी जनजाति 19% होइन, खस आर्य तपाईँको चाहिँ 28.84%, थारू 15.18%, दलित 15.11%, मधेसी 14.35% होइन, मुस्लिम तपाईँको चाहिँ 6.94% हो।
19 दशमलव 14 दशमलव
यो 5मा। अब तपाईँको हेर्नुहोस् है, यो अब 6 नम्बर हेर्नुहोस् है, यहाँ बडो अराजक के भन्छ प्रदेश नम्बर 6मा होइन, प्रदेश नम्बर 6मा तपाईँको चाहिँ आदिवासी जनजाति 13.63 अनि प्रतिशत होइन, खस आर्य 62.2% खस आर्य है, अनि थारू 0.5% होइन, दलित तपाईँको चाहिँ 23.25 होइन, मधेसी तपाईँको चाहिँ 0.24 होइन, मुस्लिम 0.18 है।
प्रदेश छ होइन। 0 पोइन्ट
अनि यो 6 नम्बरको, यो 7 नम्बरको आदिवासी जनजाति 3.61 होइन, खस आर्य तपाईँको चाहिँ 60.02।
60.02%।
अब यहाँ त हामी झन् आदिवासी जनजाति 3% छ होइन, थारू 17 पोइन्ट तपाईँको चाहिँ 17.21 होइन, दलित तपाईँको 17.29, मधेसी 1.64, मुस्लिम तपाईँको 0.5 सरी 0.23 होइन। तपाईँ यसरी हुन्छ। अब यहाँ तपाईँलाई मैले के स्पष्ट गराउन चाहेँ भने चाहिँ यहाँ गल्ती कहाँनिर छ, डाक्टर गोपाल गुरुङको दर्शन सङ्घको तपाईँको पहिलो नम्बरमा साथीहरूले के गर्नुभयो, आदिवासी जनजाति होइन, यसरी तपाईँको आदिवासी जनजाति दलित थारू सारा कुरा चाहिँ साथीहरूले चाहिँ विचलन यसरी आएको छ, दर्शनमध्ये विचलन यसरी आएको छ होइन। 74 सालको तपाईँको चुनाव पछाडिको परिणाम है। अनि तपाईँको अब तपाईँले एउटा कुरा म के स्मरण गर्न चाहेँ भने हामीले तपाईँको चाहिँ मूलवासी मङ्गोल मुक्तिको कुरा गराउँदाखेरि एक नम्बरमा यहाँ माथि हामी माथि आम देशभरिको चाहिँ मूलवासी मङ्गोलमाथि तपाईँको चाहिँ घात भएको छ होइन। अर्को नम्बरमा तपाईँ हेर्नुहोस् त, हामी मुक्तिको कुरा गर्छौँ, अरू तपाईँको चाहिँ एमाले काङ्ग्रेस अरू पार्टीबाट तपाईँको चाहिँ 46% भन्दा बढी खसारे छ ल भन्नुहोस्, अरू पार्टीबाट अहिले प्रतिनिधि सभामा
केन्द्रबाट, प्रदेशको त छुट्टै भयो होइन,
केन्द्रमा 31 सुन्नुहोस् है, अरू पार्टीमा एक सुन्नुहोस् होइन, मैले भने तपाईँलाई के स्मरण गराउन चाहन्छु भने 31 तपाईँको उनीहरू तपाईँको चाहिँ अरू पार्टीबाट समथिङ तपाईँको यिनीहरू प्रत्यक्ष अप्रत्यक्ष तपाईँको नारी पुरुष अर्को टाकाटुका गरी 46% भन्दा जस बढी छ होइन।
55% हो।
अनि त्यसमा तपाईँको चाहिँ अरू तपाईँको जो तपाईँको चाहिँ होइन खस आर्यभन्दा भिन्न पार्टीहरू छन् त्यसले 31 दशमलव तपाईँको चाहिँ 2% स्वीकार्दाखेरि कति हुन्छ? झन् 76 के भन्छ तपाईँको 31 70 76 भने 80-82% उनीहरू भयो। अनि मुक्ति कसरी हामीलाई मिल्छ?
प्रदेशबाट आउनु छुट्टै छ अहिले बाँकी।
हामी कसरी मुक्ति मिल्छ? यो सङ्घको कुरा मैले गर्दैछु। अनि तपाईँको अर्को प्रदेशको कुरामा हेर्नुहोस्, 6 नम्बर प्रदेशको तपाईँ देख्नुभयो उनीहरू 62% छ खसारे। 100 जना तपाईँको चाहिँ त्यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले 100 जना सांसद समानुपातिकमा उठायो भने 62 जना उनीहरू 63 जना उनीहरू जान्छ होइन, 63 जना उनीहरू जान्छ खसारे 100 जनामा। अनि हामी तपाईँको 63मा भने तपाईँको 37 जना जान्छ, अनि मुक्ति मिल्छ। यता तपाईँको चाहिँ अब 7 नम्बर प्रदेशमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 60.2 भनेको लगभग तपाईँको 61 जना जान्छ त्यहाँ, 100 जना सांसद उठायो भने हामी 39 जना हुन्छ, अनि हामीले मुक्ति पाउँछौँ। डाक्टर गोपाल गुरुङले यही बन भनेर चाहिँ तिमी एउटा सांसद प्राप्तिको लागि चाहिँ यही स्वीकार भनेर चाहिँ उहाँले चाहिँ भोग भोगै त्यो जीवन आफ्नो जीवनकालभरि चाहिँ उहाँ चाहिँ मर्ने बेलासम्म सङ्घर्ष गर्नुभएको थियो
भनेपछि यो स्वीकारेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन गयो चुनावमा होइन,
होइन। मङ्गोल नेसनल अर्गनाइजेसन हेर्नुहोस् है, यो स्वीकारेर चुनाव हुनुभयो। अनि त्यस पछाडि बुद्धलाल मेचेको नेतृत्वमा त्यस पछाडि त्यहाँ के आयो, दर्शनको चाहिँ अथवा चाहिँ सिद्धान्तको चाहिँ सकिने हो।
बुद्धलाल मेचेको नेतृत्वमा।
त्यहाँ लडाइँ त सिद्धान्तको दर्शनको लडाइँ हो नि होइन, लडाइँ त्यहाँ। त्यस पछाडि तपाईँको चाहिँ बिरलालको टिमले अथवा तपाईँको जो तपाईँको चाहिँ म आफै पनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यति बेला म तपाईँको म साधारण सदस्य नै हो, तर साधारण सदस्य भन्दा पनि म तपाईँको चाहिँ टिकट पाउनु अथवा चाहिँ मलाई सांसद ल भनेर टिकट दिएको मान्छे हो म। एमएलए पनि दिएको मलाई त्यति बेला है, प्रदेश सभामा सांसद लड्नु मेरो क्षेत्रबाट भनेर मलाई चाहिँ भने, तर मेरो के थियो भने त्यति मेरो उमेर पुगेको थिएन, म जम्मा त्यति बेला 22 वर्षको थिएँ होइन, 22 वर्षको थिएँ, 25 वर्ष चाहिन्थ्यो उमेर सांसद लड्नलाई। अनि मेरो उमेर नपुगेपछि म सांसद लडिनँ।
तर यति एमएनओ भित्र तपाईँ त्यसरी विचलन आइसके पछाडि भोलि बाध्य भएर तपाईँको चाहिँ दर्शन सकिने हो नि त। हो, एमएनओ तपाईँको चाहिँ तपाईँको एमएनओ जस्तो डाक्टर गोपाल गुरुङको दर्शन सकिने भए पछाडि तपाईँको चाहिँ डाक्टर बिरलाल अथवा चाहिँ हाम्रो जो जीवन भयो, बिरलाल भयो, शक्तिदाई भयो होइन, तुलवीर भयो, यी यसको टिममा चाहिँ तपाईँको चाहिँ वर्णवास भयो होइन, मोहन सिंह लिम्बू भयो, उहाँहरू विशेष त्यो त्यति बेलाको सङ्गठनको चाहिँ विशेष सङ्घ हुनुहुन्थ्यो होइन। म चाहिँ भर्खर अर्को पार्टीको राम्रै ठाउँमा काम गरेर आएर यहाँ भर्खरै साधारण सदस्य लिएर म सङ्घर्ष गर्दै थिएँ मैले होइन। अनि तपाईँको त्यसरी यिनीहरू लडे पछाडि डाक्टर गोपालको दर्शन सिर्जना सकिने भयो पछाडि होइन, मैले भरपुर सहयोग गरेँ त्यति बेला। हेर्नुहोस्, मैले के भने केही साथीहरूलाई म पनि यति तपाईँको पत्र चाहिँ होइन, म पनि तपाईँको पत्र चाहिँ तपाईँको चाहिँ शक्तिको पछि म एमएनओ हुन्थेँ आज, तर म सिद्धान्तको पछि लागेँ होइन। सिद्धान्तको पछि म लागे पछाडि थोरै मान्छे भेला भएर मित्र पार्कमा मेरो आफ्नै व्यवसाय थियो त्यहाँनिर, त्यो व्यवसायमा चाहिँ एमएनओ चाहिँ गठन गरियो होइन।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि नि जस्तो अब शक्ति चामलिङलाई अहिले आरोप आएको छ पोखरामा भाषण नदिएको कारणले गर्दाखेरि एमएनओ फुटाउन लाग्यो होइन, बिरलालले चाहिँ धेरै खालको गल्ती गरेको थियो, उसलाई सङ्गठनमा कारवाही हुन आँटेको थियो होइन भनेर यी सबै कुराको आरोप लागेको छ क्या।
सुन्नु होइन होइन, सबै गलत, सबै गलत होइन। सुन्नु न, तपाईँले आरोप दिएँ मैले, सुन्नु न, आरोपमा मैले तपाईँलाई प्रश्न देखाएँ त, आरोप त होइन, मैले प्रश्न देखाएँ त त्यति बेला पनि होइन।
तपाईँले यो कुरा त होइन
यति म तपाईँलाई के भन्छु भने बेलुकाको साँझमा भोलि यो इतिहासमा रहने कुरा हो, तपाईँको मिडिया मार्फत रहोस् होइन। बेलुकाको साँझमा त्यति बेला म काठमाडौँमा राम्रै चलखेल गरेर बस्ने मान्छे है, राम्रै होइन रातपात गरेर बस्ने मान्छे म काठमाडौँमा त्यति बेला, म युवा पनि हो। अनि त्यो समयमा तपाईँको बेलुकाको समयमा हाम्रो बिरलाल अब हाम्रो प्रेसिडेन्टज्यू, अनि हाम्रो जीवन होइन जीवनजी, अनि हाम्रो एकजना दोलखाको अगस्ता, हामी तिनजना बेलुका बेलुका समयमा आएर उहाँले मसँग त्यो कुरा राख्नुभयो। अनि मैले उहाँलाई पहिलोचोटि के भने यदि म हिजो खसारेको पार्टीमा काम गर्दा गर्दा म तपाईँको चाहिँ होइन थकित भएर आएको मान्छे, म जन्मसिद्धै म राजनीतिमा लागेको म होइन, म 4-5 वर्ष हुँदै मेरो आमाको पालादेखि म राजनीतिमा, मेरो चाहिँ परिवारदेखि म राजनीतिमा लागेर आएको मान्छे, म सिद्धान्त र दर्शन बुझ्छु। यदि त्यस्तो हो भने तपाईँहरूले डाक्टर गोपाल गुरुङको दर्शन बचाउनु कोसिस गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भने तपाईँहरूले। अनि उहाँ त्यस पछाडि तपाईँको मिटिङ छलफल पछाडि सारा तपाईँको चाहिँ छलफल पछाडि एमएनओडिजीको चाहिँ दर्शन डाक्टर गोपाल गुरुङको दर्शन बचाएर ल्याइयो हो। अनि त्यो डाक्टर गोपाल गुरुङको दर्शन बचाएर ल्याए पछाडि अब भन्नुहोस् त, उता त नामै मात्रै डाक्टर गोपाल गुरुङ हो नि, दर्शन र सिद्धान्त यहाँ छ नि होइन। अनि त्यही भएर हामीले यो पाँचौँ राष्ट्रिय महाधिवेशन पहिलो महाधिवेशन भन्ने विषयमा खुब चर्चा परिचर्चा हो होइन। हामीले के भन्यौँ भने दर्शनको चाहिँ हामीले तपाईँको सिद्धान्त दर्शन सिङ्गो हिजो डाक्टर गोपाल गुरुङ एमएन यता छ है, एमएन यता छ, डाक्टर गोपाल गुरुङको दर्शन यता छ, त्यही भएर कारणले गर्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशन हो भनेर हामीले भनेका थियौँ। त्यसमा केही नेता कार्यकर्ताहरू अहिले चाहिँ जो रुष्ट भएका छन् ती साथीहरूलाई चित्त नबुझ्ने, विचार आलो काँचो छन्, नबुझेका साथीहरू, अनुहारले बुढो भए पनि बुद्धिले बुढो भएको छैनन् होइन। ती साथीहरू बिचराहरूलाई अब चाहिँ त्यो कुरा थाहा नभएको कारणले पहिलो भन्दा महाधिवेशन असफल भयो भनेर खुब यसपालि प्रयास भएको थियो, तर हामीले सफल बनाएर छाड्यौँ, भव्य बनाएर छाड्यौँ। यो सबैको चाहिँ तपाईँको चाहिँ खुसीको कुरा हो होइन। र तपाईँ भन्नुहोस् त, तपाईँले त बुझ्नुभयो होला र आम दर्शकले कुरा बुझ्नुहुनेछ भने म पूर्ण विश्वास त छु। हिजो एमएनओ तपाईँको चाहिँ दुईवटा हुनुको कारण भनेको चाहिँ दर्शन र चाहिँ तपाईँको चाहिँ अथवा सैद्धान्तिक तपाईँको चाहिँ लडाइँ थियो होइन।
भनेपछि कुर्सी नपाएर पद नपाएर त्यो भएको कुरा थिएन, तर यो कुरा त भनिरहेको छ नि त, तपाईँहरूलाई आरोप त लगाइराखेको छ नि त।
होइन कुर्सी त्योसँग त मतलबै होइन नि, त्योसँग त मतलबै होइन। म तपाईँलाई भने नि अघि नै कुर्सी नपाएको हो भने म एमएनओ हुन्थेँ क्या कुर्सीको लागि हो भने त्यति सानो बहुमत उता थियो त होइन।
होइन, तपाईँको टिम तपाईँभन्दा तपाईँ इतरको टिमहरू त कुर्सी नपाएर गएको हो अथवा बुद्धलाल मेचे यतिसम्म पनि भनेको छु, बुद्धलाल मेचेले निकालेको टिम भनेको छ त
सुन्नु न, त्यही त मैले तपाईँलाई भने नि, म उता हुन्थेँ क्या, एमएनओ हुन्थेँ क्या आज। सुन्नु न, त्यही त एमएनओ हुन्थ्यो क्या आज। म त्यसरी कुर्सीको पछि लाग्ने भए, हाम्रो टिम लाग्ने भए हिजो एमएनएमै हुन्थ्यो साथीहरू, अस्वीकारेर बस्थ्यो त
होइन, बुद्धलाल मेचेले चाहिँ निकालेको टिम हो भनेको छ, काम नलाग्ने भएर निकालेको टिम भनेको छ।
होइन। होइन होइन हो, उसले के डाटा उसले बुद्धलाल मेचेले नि हाम्रो टिमलाई निकालेको होइन क्या, उसले डाक्टर गोपालको दर्शन छ नि यहाँ देख्नु भएन, उहाँले डाक्टर गोपाल गुरुङको दर्शन चाहिँ निकालेको, अरू होइन, अरू होइन है। आफ्नो व्यक्तिगत निजी स्वार्थको लागि त्यति बेलाका केही साथीहरूले होइन, केही साथीहरू भुलचुकमा जानुभयो बिचरा। म क्लियर भन्छु, म फ्याक्ट बोल्ने मान्छे है। 33जना मध्येमा त्यहाँ सबैजना अरू साथीहरू त्यो लाइलामा लागेको हुन् बिचरा होइन। अहिले पनि को को नेता कहाँ कहाँ छ मैले त चिन्दैन चिन्दिनँ, त्यति बेला हामी पहिलो नम्बरमा म आफू मेरो कुरा गर्छु, म त कुर्सीको लागि हो भने एमएनओमा हुन्थेँ। र अर्को कुरो म आउने बित्तिकै एमएनओमा बार्गेनिङ गर्दैन, किन म साधारण सदस्य लिएर बसेँ काठमाडौँमा। हिजो सिधै कुरो तपाईँलाई एउटा कुरा भनिदिउँ, 2072तिर 74 कुरा गर्नु छ भने नि एमएनओको होल सङ्गठनभन्दा नि म व्यक्तिसँग चाहिँ काठमाडौँभरि कार्यकर्ता हल्लाएर खेलाएर बसेको, कार्यकर्ताको नेतृत्व गरेर हिँडेको मान्छे म त हो नि। म त बार्गेनिङ गर्थेँ नि, तिमीसँग के कार्यकर्ता छ, म यार 1000 ल्याउँछु, 500 ल्याउँछु मान्छे, 2000 ल्याउँछु, 10,000 ल्याउँछु मान्छे, के दिने पद भने म बार्गेनिङ गर्थेँ नि। त्यो भएको कारणले गर्दाखेरि म त्यतिको मान्छेले तपाईँको साथी यतापट्टिको साथीहरूले पक्क दर्शन बोकेको देखेर म निस्वार्थ यताको मान्छे हो नि, होइन? त्यो भएको कारणले हिजोको लडाइँ चाहिँ दर्शन सिद्धान्तसँग थियो।
हो, अब तिनवटा चाहिँ कसरी भयो त?
अब हेर्नुहोस्, अब तिनवटा कुरा म तपाईँलाई अलिकति भन्छु है।
होइन
अब तिनवटाको विषयमा सबैभन्दा पहिलो कुरो म तपाईँलाई कहाँदेखि स्मरण गर्न चाहन्छु भने अहिले एमएनओ डिजिजीमा धेरै तपाईँको चाहिँ हिजो कामै नगर्ने, सिङ्को नभार्ने एकजना है, मैले धेरै भन्ने एकजना कुरो बुझ्नुभयो नि, मैले यो फ्याक्ट कुरा गरेँ है। 1देखि 10 जना ल बढीमा 1देखि 10 जना साधारण सदस्य बाँच्नु नसक्ने साथीहरू आज रापतापको साथ कराउनु भएको छ। विधान भएन, प्रेसिडेन्ट भएन, महाधिवेशन भएन, सङ्गठनै भएन भन्न थालेछ साथीहरूले हो। 1देखि 10 जना सदस्य बाँड्नु नसक्ने केन्द्रीय सदस्यले आज रापतापको साथ कुरा गरेका छन्। र विधानमा के छ भने 1देखि 3 चोटिसम्म कुनै मान्छे सङ्घीय सभाको मिटिङमा उपस्थित नभए खण्डमा के हुन्छ, उसको सङ्घीय सभा सदस्य पद खारेज हुनेछ भनेको छ। अनि उपस्थित जो जो छन् उपस्थित भएका सङ्घीय सभाको नेताहरूले होइन अथवा उनीहरूले गरेको निर्णय पारित हुनेछ भनेको छ। अब तपाईँ भन्नुहोस् त, अहिले मैले नामै त खुलेर नभने होला, सुनसरीतिर केही साथीहरू त्यसो साथीहरू हुन्छ, हिजो व्यापार व्यवसाय गरेर बस्ने साथीहरू आज राततापको साथ प्रेसिडेन्ट भएन, राईबात भयो, मगरबात भयो, के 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 बात के के बात के छ कति साथीहरू। अब भन्नुहोस् त, यो के को लागि लडेको रहेछ? पैसा र पदको लागि, आफ्नो निजी जीवन स्वार्थको लागि
होइन, त्यसो भने उहाँहरूले जुन काम उहाँहरूले सुन्नु न, 10 जनाको सदस्य बाँड्नु भएन, उहाँले काम गर्नु भएन, उहाँहरूलाई तपाईँहरूले किन मिलाएर लान सक्नु भएन त?
होइन। सुन्नु न,
यो त तपाईँहरूको कमजोरी हो नि त, संस्थापन मान्छेको कमजोरी हो नि त, नेतृत्वको कमजोरी हो नि त।
सुन्नु न, म त्यही कुरा जाँदैछु क्या, सुन्नु न, त्यही कुरा म जाँदैछु। अनि हिजो चाहिँ सुन्नु न, हिजो चाहिँ सङ्गठनमा तपाईँको चाहिँ कुनै मतलब नगर्ने, अनि आज महाधिवेशन नजिक आएपछि उहाँलाई चाहिँ पद चाहिने, पदको चाहिँ लोभी आयो के भन्छ, भुक्तभोगी हुने उहाँहरू
पदकै लोभी हो भनेर तपाईँले कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
किन गर्ने? अघि सुन्नु न, मैले अघि भनिनँ, हिजो एमएलए दुइटा हुनुको कारण दर्शन रहेछ नि, सिद्धान्त रहेछ नि, अहिले तिनवटा हुनुको कारण चाहिँ के त ल भन्नुहोस् त?
के छ तपाईँसँग आधार भन्नु त?
तुलबी सरले के नपुगेको?
तपाईँहरूले तानाशाह भन्नुभएको छ नि त, तानाशाह गर्नुभयो, एकतान्त्रिक गरेर लानुभयो भनेको छ नि त,
सुन्नु न, तानाशाह, ए बाबा, काम गर्दा तानाशाह हुन्छ, काम गर्दा तानाशाह हुन्छ। म बोल्ने मान्छे हो, म बोल्ने मान्छे हो, म गफ गर्ने मान्छे हो, म चाहिँ यसो गर्दा के सुन्नु न, म फेसबुके मान्छे हो।
तपाईँले तानाशाही गरेर लानु भन्नुभएको छ नि त।
ए बाबा, आफूले पद प्राप्त नगरेपछि जे पनि भन्नु पाइयो नि, जे पनि पाइयो नि। म सिधै म क्लियर कुरा भनौँ, अरू कुरा छोडिदिनु, अरू कुरा छोडिदिनु।
कसरी पद प्राप्त भएन?
अहिलेको तपाईँको चाहिँ जो उतापट्टिको चाहिँ हामी एमएनओ भनेर साथीहरू के एमएनओ भनेर कराउँछ नि, त्यो भी शरीरमा तपाईँको 20 जनाभन्दा बढी सदस्य बाँडेको छैन। त्यस्तो कुरा गर्ने तपाईँ, उहाँको नेतृत्वमा तपाईँको दुईवटा तिनवटाभन्दा बढी कार्यक्रम भएको छैन ल। सायद मलाई लाग्छ उहाँले आफ्नै तपाईँको चाहिँ वासस्थान तपाईँको के भन्छ, सरी के भन्छ, बुटवलमा दुईवटा कार्यक्रम गर्नु जस्तो लाग्छ, दुईवटा 5 वर्षमा। 20 जना सदस्य नभएर प्रेसिडेन्ट चाहिने? अब अरू साथीहरूको पनि हालत त्यही हो, केही साथीहरू भाषणै नेता हुन् होइन, केही साथीहरू तपाईँको चाहिँ व्यापारी साथीहरू फेसबुके नेताहरू हुन्
तर मापन त त्यो साधारण सदस्य बाँडेर मात्र हुँदैन होला नि त, योगदान होला नि त, अरू योगदान उहाँहरूले दिनुभएको होला नि त सङ्गठनमा, आर्थिक योगदान दिनुभयो होला,
होइन। सुन्नु न, मैले त्यही त लाँदैछु त, सुन्नु न, त्यही त सुन्नु, मैले सुन्नु न, मैले सुन्नु न, मैले त्यही त कुरा यहाँ लाँदैछु। अनि सुन्नु, अब सुन्नुहोस्, पहिलो नम्बरमा यो काम गरेन साथीले, अर्को नम्बरमा लेबी तिर्नु पर्दैन कसैले लेबी सुन्नु,
अरू मान्छे जोड्नुभयो होला। लेबी तिरेको त तपाईँहरूले रसिद दिनु भएन भनेर सामाजिक सञ्जालमा आइराखेको छ सर।
ए बाबा किन नलिएको त, किन नराखेको त, किन नमागेको त? नेता भएपछि माग्नु पर्दैन, जवाबदेही हुनु पर्दैन। अलि त के हुन्छ नि, ए सुन्नु न, सुन्नु न, यहाँ के समस्या छ त थाहा छ, लास हुनु पर्दैन।
दिनेश बान्तावाले दिएन भनेको छ त्यति बेलाको तत्कालीन कोष अध्यक्षले।
मैले 2 वर्षको चाहिँ लेबी तिरेँ, 5 वर्षमा भन्दाखेरि लास हुँदैन।
यो लाजमर्दो कुरो हो कि होइन? आफ्नो गल्ती आफै देखाउनु लाजमर्दो कुरो हो कि होइन? अनि सङ्गठनको विधि नीति विधान विपरीत बोल्ने।
होइन, तपाईँहरू निषेधको राजनीति गर्नुभयो, तपाईँ पेलेर जानुभयो, मेलमिलापको वातावरण बनाउनु भएन भनेर तपाईँहरू पेलेर जानुभयो भन्ने छ नि त।
ए बाबा र सुन्नु सुन्नु, मेन कसले बनाएन? सुन्नु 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 सुन्नु, एउटा कुरा मात्रै के सुन्नु न सुन्नु न सुन्नु न यहाँ होइन हामीले सुन्नु न, मिटिङमा बोलाउँदा नआउने
तपाईँहरू किन तपाईँ लोकतान्त्रिक प्रतिस्पर्धा गर्नु दिनु भएन? तपाईँ असन्तुष्टि पक्षलाई मिलाउन नसक्ने त तपाईँहरूको ठुलो कमजोरी हो नि, होइन? किन कमजोरी हो? उहाँ आउनु भएन,
को आयो? खोइ हामीले बोलाएको थिएनौँ, सबलाई बोलाएको थियो त। तपाईँले हिजो तपाईँ एउटा भरमपूर्ण चाहिँ एउटा प्रेस विज्ञप्ति फालेको छ हेर्नुहोस् है, एउटा प्रेस विज्ञप्ति चाहिँ भरमपूर्ण। अहिले क्लियर के थाहा भयो भन्दाखेरि यी साथीहरू पदकै लागि लडेको, कुर्सीको लागि लडेको भन्ने कुरा त स्पष्ट थाहा भयो नि। ल अहिले चाहिँ हिम्मत छ, ल खुल्लाम खुल्लाम आउने 5 वर्षको लागि आउनुहोस् होइन, म के च्यालेन्ज गर्छु भने नि अहिले रुष्ट पऱ्यो साथीहरूलाई, तपाईँहरू आउनुहोस् 5 वर्ष बस्नुहोस्, ल खुल्लाम खुल्लाम च्यालेन्ज गरौँ त। अब च्यालेन्ज गर्ने भयो खुल्लाम खुल्लाम जनताबाट निर्वाचित तपाईँको चाहिँ च्यालेन्ज कार्यकारी तपाईँको चाहिँ मेजर 5 को चाहिँ होइन प्रतिस्पर्धा गरौँ त। हामीले कहिले पद मागेको छौँ? आज हामीले पदको चाहिँ आरोप लाउने। हिजो म केन्द्रीय सदस्य आदम थिएँ, अब निषेध सुन्नु न, तपाईँलाई एउटा कुरा भनिदिउँ, सुन्नु न सुन्नु सुन्नु सुन्नु, कारवाही त हुन्छ त, कारवाही हुन्छ।
तपाईँहरू निषेध गर्नुभयो भनेको छ नि त। तपाईँहरू निषेध किन गर्नुभयो त? तपाईँले कारवाही गरेर निषेध गर्नुभयो भनेको छ, विवादमा लिएर निषेध गर्नुभयो भनेको छ।
सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई भनिदिउँ, हिजो साथीहरू एउटा भरमपूर्ण प्रेस विज्ञप्ति के फाल्नुभयो भने म सम्पूर्ण देश विदेशमा रहनुभएका नेताज्यूहरू, सहकर्मी साथीहरू होइन, सम्पूर्ण शुभचिन्तक शुभेच्छुक साथीहरूले के भन्न चाहन्छु भने सङ्गठनमा यी सानोतिनो समस्याहरू आउँछन्, तपाईँहरू नआत्तिनुहोस्। हिजो डाक्टर गोपालगञ्जको पालो यस्ता कुराहरू आएको थिए होइन। स्पष्ट के भन्छु भने म तपाईँको हिजोको एउटा भरमपूर्ण प्रेस विज्ञप्ति उहाँले फाल्नुभएको थियो, त्यो गलत हो।
कसरी गलत हो भन्नु त?
म तपाईँको कुरा भनिदिउँ,
कसरी गलत? अब जनताले चाहिँ कुन चिज हो भन्ने, एमएनडिजी तुलवीरको एमएनडिजी भन्ने कि के भन्छ बिरलाको एमएनडिजी भनेर भन्ने?
महाधिवेशन कसले सुनेछ? महाधिवेशन कसले सुनेछ? हजारौँको उपस्थितिमा कसले सुनेछ? अनि 29 सुन्नु सुन्नु न सुन्नु, तपाईँ एउटा कुरो म भन्दै जान्छु है, अलिक सलाम बस्नु होला है, त्यो पत्रकार महोदयले मलाई बोल्नु दिनु होला है।
कसरी हजारौँ 11 जनाले चुन्यो भनेको छ उहाँहरूले, त्यहाँ देख्नु भएन लेखेको
म तपाईँलाई के सुन्नु न, तपाईँलाई म के भन्छु भने नि, तपाईँलाई म के भन्छु भने महाधिवेशनमा 29 जना हिजो कारवाही गरियो भने चाहिँ त्यस्तो होइन, त्यो त मैले भने त्यो भरम कुरै नगरौँ, तर 29 जनालाई जुन चाहिँ कारवाही गरियो भनेको छ नि, 29 जना त सेरा पनि छ त, तुलुरी पनि छ त, शक्ति पनि छ त, छ त, उनी आफैले आफूलाई कारवाही गर्नु मिल्छ, के गरेको थियो?
होइन? तपाईँले भनेको क्रस क्वेसन त गर्नु पऱ्यो नि सर।
र अर्को कुरो म तपाईँलाई के भन्छु भने यति उनीहरू सत्य हो भने होइन, यति सत्य हो भने
त्यहाँ सेरेपलाई तुलवीरलाई कारवाही गरेको छ त 29 जनामा
अनि 29 जनाको त उनीहरू पनि छ नि त, चोरले चोरलाई कारवाही गरेर हेर्नुहोस् त त्यहाँनिर। तपाईँलाई म कुरो के भन्छु भने सुन्नु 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 सुन्नुहोस् है सुन्नुहोस्,
भनेपछि अहिलेको सङ्घीय सभामा 29 जनाको उहाँको सेरेप तुलवीरहरूको नाम पनि छ।
29 जना छ त उनीहरू। तपाईँले सुन्नु, तपाईँको डाटा पल्ट हेर्नुहोस् न, तपाईँको मिडियाले पनि खिच्नु भएको होला त, खुल्ला मान्छे 29 जना उनीहरूको नाम पनि छ त। र अर्को कुरा साथीहरू, यतिसम्म ए बाबा जनताले हाम्रो आम नागरिकले पनि के बुझ्नुपर्छ भने रङ र राई छुट्याउनुपर्छ क्या। महाधिवेशन नगरिकन प्रेसिडेन्ट हुन्छ, तुलवीर प्रेसिडेन्ट रे ल, अब संयोजक प्रेसिडेन्ट, संयोजक र प्रेसिडेन्ट हुन्छ, संयोजकको अर्थ बुझ्नु पर्दैन, प्रेसिडेन्ट बुझ्नु पर्दैन।
अनि त्यो कसरी भयो त?
त्यो असक्षम, त्यो अज्ञानी, बुद्धि नभएका, नपढेका, नसिकेका, नजानेका।
उहाँले त्यो लेख्नु भएको छ, उहाँले त्यो लेख्नु भएको छ, प्रेसिडेन्ट र संयोजक लेख्नु भएको छ।
त्यो प्रेस विज्ञप्तिमा त हेर्नु होला नि तपाईँले, हेर्नु होला त। तपाईँले यो क्यामेरा बन्द गरिसकेपछि खोजी खोजी हेर्नु होला, छैन भने म कोही चाहिँ मै उपलब्ध तपाईँलाई गराइदिने कोसिस गर्न चाहन्छु होइन। अब तपाईँ भन्नुहोस् त, प्रेसिडेन्ट र संयोजक सँगै हुन्छ? उस्तै हो हैसियत उस्तै हो।
अनि उहाँहरूले किन त्यसो गर्नुभयो त? के उहाँहरू नजान्ने मान्छे हो त त्यसो भने?
त्यो असक्षम, असक्षम नजान्ने, अनि त्यो बिचरा अब त्यो राजनीतिक अभ्यास नभएर भर्खरै कुर्सीको लोभ लागे आम नेता कार्यकर्ताहरू सङ्घ सडकमा हेर्नुहोस् है, काम गर्ने मान्छे सबै सडकमा छन् अहिले पनि।
कसरी असक्षम भयो भन्नु त?
सडकमा काम गर्ने मान्छेले सङ्गठन ठुलो बनाइदिए, उनीहरू हिजो व्यापार व्यवसाय गरेर बस्ने, फेसबुक राजनीति गर्ने साथीहरूलाई आज त्यो भिड देखेर नेता बन्नु मन लागेर त्यो रहर गरे हुन् क्या। रहर गर्दा सबै कुरा पाइन्छ होइन?
होइन
पाइन्छ, हुन्छ। क्षमतामा हुनु पर्यो नि त, क्षमता हुनु पर्दैन।
होइन सर, त्यसो भने उहाँहरूले कहाँ गएर राजनीति गर्ने त?
सुन्नु नि, क्षमता हुनु पर्दैन, क्षमता हुनु पर्दैन।
राजनीति त गर्नु पऱ्यो नि। तपाईँले निषेध गरेपछि, तपाईँहरूले कारवाही गरेर निकालेपछि होइन?
कसले निषेध गर्यो? सुन्नु न, सुन्नु न, अर्को कुरो म तपाईँलाई भन्छु, कारवाहीको प्रोसेस पनि के हुन्छ भने नि, पहिला हामीले कारवाही गरिसकेका सङ्गठनको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनले है, पाँचौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सङ्घीय सभाको 2/3 बहुमतभन्दा पनि 100कै बहुमतले होइन, 100% तपाईँको उपस्थितिको चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताको समर्थनमा होइन, नेता कार्यकर्ताको समर्थनमा अथवा चाहिँ तपाईँको चाहिँ सहमतिमा तुलवीर र हाम्रो सेलकजीलाई साधारण सदस्य नरहने तरिकाले कारवाही गरेको थियो। त्यो किन गरेको थियो भन्दा नि, हो मान्छे असन्तुष्ट हुन्छ, रुष्ट हुन्छ, हो हुन्छ त, तर नियत गलत हुनुहुन्न क्या। हेरौँमा साथीहरूले डाक्टर गोपाल गुरुङको धर्मनिरपेक्ष सङ्घीयतालाई तपाईँको चाहिँ माथिको जुन मेन तपाईँको चाहिँ सङ्गठनको मूल तपाईँको नारा छ, त्यसलाई के गर्नुभयो उहाँले? डिसमिस गर्नु भएर अरूको पनि खोसिन्न आफ्नो छोरिन्न भन्ने नारा सिर्जना गरेर झन्डाको दुरुपयोग गरेर होइन, सङ्गठनको चाहिँ तपाईँको लेटर प्याडको दुरुपयोग गरेर साथीहरूले र सामाजिक सञ्जालमा सङ्गठनभित्रको राम्रो कुराहरूलाई नराम्रो भनेर प्रचार गर्ने दुस्साहस गरेर सङ्गठनको बेइज्जत गर्ने काम साथीहरूले गर्नुभयो नि, होइन। त्यस पछाडि उहाँलाई समान्तर सङ्गठन खोलेको आरोपमा, सङ्गठन चाहिँ तपाईँको फुटाएको आरोपमा, होइन, सङ्गठन फुटाउने दुस्साहस गरेको आरोपमा, नेता कार्यकर्तालाई गुटबन्दी लबिङ गरेर भड्काउने आरोपमा चाहिँ उहाँलाई साधारण सदस्य नरहने तरिकाले उहिले कारवाही भइसकेको मान्छेले आज हामीलाई कारवाही गरे भने जुन किसिमको भरम पैदा गरेको छ, यसमा कोही पनि भरम नपरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई म एउटा कुरा
होइन, त्यो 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 चाहिँ किन भयो भन्नु त?
हेर्नु, तपाईँलाई म एउटा कुरा के स्मरण गर्न चाहन्छु ल, तपाईँलाई देखाइदिन्छु यहाँनिर। अब हेर्नुहोस् है त, तुलवीर दलामी प्रेसिडेन्ट संयोजक भनेर ल हेर्नुहोस् त, तपाईँ क्यामेरा खिच्नु है, यो कैद गर्नु होला।
तुलवीर दर्लामी प्रेसिडेन्ट भनेपछि यो माथिबाट यो प्रेस विज्ञप्ति हेर्नुहोस् सर,
तल हेर्नु, तल तुलवीर दलामी प्रेसिडेन्ट संयोजक हेर्नुहोस् त।
त्यति यो प्रेस विज्ञप्ति जेठ 23 गते।
अब यस्तो यस्तो हुन्छ, प्रेसिडेन्ट र संयोजक भनेपछि त उस्तै हो, होइन?
यो चाहिँ के गरेर भयो सर यो? अनि उहाँहरूले त लेख्नु भएछ नि त त्यता नै,
मालिक र सुन्नु न, मालिक र घर कुरिदिने मान्छे एउटै हो त, अथवा घरको चाहिँ यसो संरक्षण गरिदिने मान्छे एउटै हो त? यो त तपाईँको त संयोजक भनेको त कुनै पनि विधानको नोकर के भन्छ त्यो यसो संरक्षण गर्ने ऊ मात्रै मान्छे हो, होइन? विधान पूर्ण लागू गर्ने भनेको त प्रेसिडेन्ट हो नि, त्यस्तो हुन्छ? महाधिवेशन हुनुपर्छ होइन?
प्रेसिडेन्ट भनेको महाधिवेशनले छनौट गर्ने एउटा विधानमा छैन
त्यो भएको कारणले गर्दा यस्तो असक्षम व्यक्तिहरूका होइन अहिले तपाईँको चाहिँ गतिविधिप्रति कोही पनि तपाईँको चाहिँ होइन एउटा यस्तो व्यक्तिको पछि लागेर आशा चाहिँ के गर्ने भन्नु न? पहिलो नम्बर आम जनताले आशा के गर्ने, अनि आफैले आफूले के आशा गर्नु क्या, भोलि मैले के गर्नु सक्छु भनेर आशा गर्नु क्या? एकछिन यसो नारी सुल्काको भरमा ठाकठाक ठुलो गरेको भरमा राजनीति हुन्छ भने? राजनीति भनेको धेरै गम्भीर कुराहरू होइन। अब यहाँ त के तपाईँको चाहिँ एउटा अभ्यास देखियो भने यो दुनियाँकै पहिलोचोटि अभ्यास होला, चोरले कानुनी निकायको मान्छेलाई कारवाही गरे अथवा न्यायालयलाई भनौँ अथवा चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनलाई भनौँ, चोरले कारवाही गरेको कहीँ देख्नु भएको छ? जेल हालेको देख्नु भएको छ न्यायाधीशलाई चोरले? तर हाम्रो देशमा त तपाईँले के छ भने एउटा कुरो के अनुभव गर्नुपर्छ भन्दाखेरि
भनेपछि उहाँहरू चोर हो, तपाईँहरू न्यायाधीश हो।
होइन, मैले भन्नु खोजेको एउटा तपाईँहरूले एक्जाम्पल दिन खोजेको
ओके, भनेपछि चोरले न्यायाधीसलाई कारवाही गर्यो भने जस्तो भयो 29।
कारवाही गरेको त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म अझै पनि के आग्रह गर्न चाहन्छु भने सुन्छ
तर यो प्रेस विज्ञप्तिमा यो सुन्नु न, यो प्रेस विज्ञप्तिमा तपाईँहरूलाई धेरै आरोप लगाइएको छ क्या। यहाँ जस्तो आर्थिक हिनामिना गरियो भनेको छ, आर्थिक पारदर्शिता भएन भनेको छ,
सुन्नु न, आर्थिक हिनामिना नि सुन्नु न, आर्थिक पारदर्शिता भएर जसले भनेको छ नि तिनले गरेको छ, जसलेसँग गरेको छ नि तिनले गरेको छ।
होइन?
म त कुरा के भन्छु नि, हाम्रो नि लाखौँ लाख पैसा सकेका छौँ हामीले, के कुरा गर्नुहुन्छ होइन?
होइन, तपाईँहरूले जुन उठेको पैसाको त्यो हिसाब हर हिसाब क्लियरसँगले राख्नु भएको छ कि छैन?
ए बाबा, हामी झिङ्गाको पकेटमा रमाउने मान्छे होइन साथीहरू, हामी झिङ्गाको पकेटमा रमाउँदैनौँ। म तपाईँलाई सुन्नु न, तपाईँले मेरो कुरा क्लियर भनिदिउँ आज, उनीहरूले दिए पो खान्छ।
तपाईँहरूले त डाक्टर गोपाल गुरुङको नाम बेचेर खाइरहनु भएको छ भनेको छ नि त।
तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिलेसम्म मलाई केही साथीहरूले मलाई पर्सनली पनि आर्थिक सहयोग गर्नुहुन्छ विदेशतिरबाट, तर ती आर्थिक सहयोग लिनलाई मलाई मनमा चाहिँ तपाईँको चाहिँ घाँटीमा तपाईँको चाहिँ निलिसक्नु हुँदैन। मैले उहाँले गरेको विश्वास कसरी मैले त्यो पुरा गर्ने, उहाँहरूको पसिनालाई मैले कसरी खाने? तपाईँले एउटा कुरा भनिदिउँ, पैसा खायो भन्नुहुन्छ, लास लाग्दैन। काठमाडौँको हरेक कार्यक्रममा मेरो गोजीबाट चाहिँ कार्यक्रम गरेको छु मैले। दिनेश को सदस्य सोध्नुहोस्, वर्तमान हाम्रो अब लोक तामाङ तपाईँ सोध्दै जानुहोस्, काठमाडौँमा हरेक कार्यक्रम हुँदा नि ब्यानरदेखि लिएर चिया पानीदेखि कार्यक्रम मेरो गोजीबाट गरेको छु। के कुरा गर्नुहुन्छ?
अनि आर्थिक अपारदर्शित भयो भन्नुभएको छ नि त।
भन्छ नि त चोर डाकाले भन्छ नि त, फटाहाले लोभी पापीले भन्छ त नि। भन्दामा चाहिँ हामीले पनि लाग्नु।
पाँचौँ अधिवेशनमा उठेको पैसाहरूलाई पनि हिनामिना गर्नुभयो भनेको छ त।
ए बाबा कसरी म 50 लाखको कार्यक्रम 35 लाख कार्यक्रम त्यत्रो हुन्छ? लोकजीको चाहिँ 1-1.5 लाख रुपियाँ सकेको छ, मेरो 80-90 हजार सकेको छ क्यास मात्रै। कार्यकर्ता कति पालेको छु मैले त्यसो कुरा गर्नु छ नि? मेरो त व्यवसाय छोडिदिएको छु त, घरै छोडिदिएको छु त सङ्गठनलाई। के कुरा गर्नुभयो तपाईँहरूले? त्यस्तो कुरा हुन्छ? केही हुन्न। तर हामी आतेको छैन, हामी आतेन केही पनि। झिङ्गाको भुसिनाको टाउको के पनि हुन्न, यो भुसिनाको पखेटा। तपाईँलाई म एउटा कुरा स्मरण गरौँ, 2000 हुन्छ है, 2076 77 सालतिर हो कि क्या अरे, जीवन र म उमनाना हुनुहुन्छ एकजना, यहाँ तपाईँको चाहिँ उहाँ ललितपुर इमाडोल बस्नुहुन्छ। उहाँको घरमा जीवन र मलाई बोलाउनु भयो, 10,000 रुपियाँ उहाँले पैसा हामीले दिनुभयो। के को लागि थाहा छ? नाना हामी सङ्गठनको चाहिँ सदस्य के भन्छ शैक्षिक सहयोग गरेर चाहिँ सङ्गठनमा राख्छौँ पैसा भन्दाखेरि होइन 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 होइन, सङ्गठनमा त अरूले गर्छ, मेरो भाइहरूलाई मैले सहयोग गरेको भनेर उहाँले 10,000 रुपियाँ पैसा दिनुभयो। त्यस पछाडि त्यो पैसा हामीले लिएर के गर्यौँ तपाईँलाई थाहा छ? 5,000 रुपियाँ एकजना तपाईँको चाहिँ हाम्रो एकजना नाम नभनौँ, हाम्रो एकजना तपाईँको चाहिँ भोजपुरको राई बिरामी त उहाँलाई 5,000 रुपियाँ दियौँ, पाप लाग्छ र उहाँले आशीर्वाद दिनुभएको भनेर हामीले खाएनौँ। अनि 5,000ले हामीले के गरौँ भनिदिउँ, आज खुलासा गरिदिउँ तपाईँलाई, हामीले कति पैसा खाँदो रहेछ त्यसो तपाईँलाई थाहा हुन्छ। 5,000 रुपियाँ हामीले त्यहाँ चाहिँ एकजना बिरामीलाई बाँडिदियौँ। अनि 5,000ले असोज 3 गतेको कार्यक्रम गर्नलाई ब्यानर बनायौँ, होइन?
संविधानको त्यो विपरीत होइन, संविधान दिवस।
त्यही त संविधान विरोध कार्यक्रममा हामीले के गऱ्यौँ, ब्यानर बनायौँ, पम्पलेट त्यो हुन्छ नि त्यो के भन्छ यस्तो चाहिँ त्यो टाँस्ने के बनायौँ, अनि तपाईँको चाहिँ कार्यकर्ताले पानी खुवायौँ। साथी मित्रहरू हामीले घुस खाँदो रहेछौँ।
तर तपाईँहरूले किन आरोप लागिराखेको छ त पटक पटक आर्थिक
ए बाबा फटाले देख्ने आरोप त हो त, अनि लोभी पापले देख्ने आरोप होइन त।
डाक्टर गोपाल गुरुङको फोटो बेचेर नाम बेचेर तपाईँहरूले खाइरहनु भएको छ भनेको छ।
ए बाबा त्यो फटा त्यो गुन्डा त्यो चाहिँ फटा त्यो डाका चोरहरूले त्यो भन्ने नै त्यो हो त। मङ्गलमूर्ति नचाहने लोभी पापीले। तर के यसले के फरक पर्छ? हो मैले भन्नुहोस्, म लोभी नै हो पापी, मलाई के फरक पर्दैन, मलाई फरक पर्दैन। यस्ता चाहिँ अब त हामीलाई झिङ्गो मसिना हो, हामीलाई थाहा छ। हाम्रो सुन्नु सुन्नु हाम्रो सुन्नु सुन्नु हाम्रो गन्तव्य यहाँ होइन साथी, सगरमाथा जस्तो हाम्रो गन्तव्य हो।
भनेपछि तपाईँहरूले एक रुपियाँ पनि खानुभएको छैन, तपाईँहरू क्लियर हुनुहुन्छ
मैले मात्र यो अतिबार बोलेको,
भनेपछि तपाईँहरू एक रुपियाँ खानुभएको छैन, एक रुपियाँ खानुभएको छैन।
यो अतिबार बोलेको ए के बाबा। र सुन्नुहोस्, र हरेक कार्यक्रममा नि म तपाईँलाई भनिदिउँ, मेरो परिवार बिरामी हुँदा नि लु यो धरती साँचेर म तपाईँलाई भन्छु, ल यो साँझको समय म तपाईँलाई भन्छु, मेरो परिवारहरू बिरामी हुँदा हस्पिटल लानु पाउँदिनँ म। मेरो परिवारका केही सदस्यहरू मैले बोर्डिङ पढाउँदैछु, आज बोर्डिङ पढाउँदाखेरि म सरकारी पढाउँदैछु, सङ्गठनबाट सकिएर म सङ्गठन चलाउँदाखेरि सकिएर अनि म लोभ गर्छु, म पाप गर्छु, म खान्छु। हिजो तपाईँलाई मेरो घरमा बिरामी हुँदा औषधि किन्ने पैसाले सङ्गठनको ब्यानर तिरेको, ब्यानरको पैसा तिरेको, के कुरा गर्नुहुन्छ तपाईँ? तर हामी कहिले बोल्यौँ? अनि आज आर्यन मङ्गल जीवन मङ्गल आयो, हामी पैसा खान्छौँ? अरू पार्टीको तपाईँको 50 लाखको त उसको ब्यानर के भन्छ स्टेज मात्रै बनाउँछ, 35-40 लाखको त साउन्ड सिस्टम मात्रै हुन्छ। अनि हामीले त 40-45 लाख पैसा उठाएर त सिङ्गो महाधिवेशनमा गऱ्यौँ त साथी, के कुरा गरे? जसले हामीले चोरको आरोप लाउनु भएको छ नि, तपाईँले पैसा कति उठाएर सङ्गठनले कति सहयोग गर्नु भन्नु न, तुल्बीले कति सहयोग गरे पाँचौँ राष्ट्रिय महाधिवेशनलाई, सेरपले कति गरे, शक्तिले कति गरे? अहिले जो म मिलाउँछु मिलाउँछु भन्दा केही युवा साथीहरू हुन्छ उनीहरूले कति गरे? आर्थिक सहयोग केही मैले भने फेरि सबैले भने केही म नाम नदिउँ साथीहरू।
तर तपाईँहरूले यति धेरै गर्नुभएको छ, उहाँहरूलाई गर्नको निम्ति तपाईँहरूलाई किन अपिल गर्नु भएन?
के गर्यो?
जोड दिनु पऱ्यो नि त, उहाँहरूलाई भन्नु पऱ्यो नि त, दे भन्नु पऱ्यो नि त, जसरी तपाईँले दिनुभयो भने त
ए बाबा जिम्मा दिएको होइन, ए बाबा जिम्मा दिएको होइन। तपाईँले सुन्नु न, प्रदेश सभा गठन गर भनेर जिम्मा कहिले दिएको?
कसलाई जिम्मा दिनुभयो?
प्रदेश नम्बर 3लाई। अहिलेसम्म प्रदेश नम्बर 3मा रेकर्ड आएको छ? ठुलो कुरा गर्ने उहिले जिम्मा दिएको गर्ने। अनि पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति चैत 15सम्म है, मैले त्यो बिर्सेँ, चैत 15सम्म स्थानीय र प्रदेशको महाधिवेशन सकाएर पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नलाई सबै तपाईँ उपस्थित हो भनेको होइन।
15 नै हो।
तपाईँले यहाँ देख्नु होइन, पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन सबैजना चाहिँ तपाईँको सहभागी हौँ, यसले चाहिँ फोकस गरौँ भनेर हामीले भनेको होइन।
अधिवेशन गरेर जिल्ला अधिवेशन, प्रदेश अधिवेशन होइन, स्थानीय अधिवेशन
खोइ त, खोइ प्रदेश अधिवेशन गरेर 3 नम्बर प्रदेश होइन, हिजो अस्ति आएको गण्डकीले गरे 3 नम्बरले गरे, खोइ 1 नम्बरले गरे तपाईँले हालत देख्नु भयो होला, 225 जना सदस्य, जिल्ला विघटन, देख्नुभयो तपाईँले? कि ठुलो मान्छे कारबाही हुँदैन। तुलवीरजीलाई मैले एकचोटि फोन गरेर सोद्धाखेरि तपाईँहरूको यो सर भएन मिलाउनुहोस् भन्दाखेरि ए सङ्गठनले मलाई चाहिँ स्पष्टीकरण लिने सँगैको साथीहरूले भन्नुभयो। उहाँले मिटिङ बसेरै त उहाँ सर्वोच्च सभाको साथीहरू मिटिङ बसेरै स्पष्टीकरण लिनुभएको होला त। म आफैलाई स्पष्टीकरण सोधेको थिएँ, ल भनौँ न, तपाईँ छोडिदिनु न। कुनै एकजना नेताले आर्यन मङ्गलसँग मेरो चाहिँ झगडा भयो, मलाई धम्काउनु भयो भन्नु अरे, त्यसको आधारमा मलाई लेखित स्पष्टीकरण सोधेको थिएँ।
यो
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले सुन्नुहोस्, मैले सो सम्मान साथ मैले सर्वोच्च सभालाई अनि सङ्घीय सभालाई अथवा चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण सोधिएका सङ्गठन मैले सम्मानको साथ मैले चाहिँ जवाब दिएको छु।
सँगै जोडिएको क्वेसन के छ भन्दाखेरि केही व्यक्तिहरू तपाईँहरू धेरै लामो समय वर्षसम्म बस्नुभएको थियो, 15-16 वर्षसम्म बसेको थियो, सङ्गठन बढेन, तर केही व्यक्ति आउनुभयो 2-3 महिनामा सङ्गठन बढ्यो, त्यसपछि लोप लागेर यस्तो भयो पनि भन्ने तपाईँलाई आरोप लाग्छ क्या।
तपाईँ सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न, तपाईँ सुन्नु, के सुन्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, छोडिदिनु न।
ती व्यक्तिहरू सक्रिय भएको गर्दाखेरि, उहाँ मेहनत गरेको गर्दाखेरि लेखेको छ त सामाजिक सञ्जालमा,
ए दादा, कसले बनायो सङ्गठन? यो लेभलको सङ्गठन कसले ल्यायो, कसले ल्यायो? अघि मैले भनेन 20 जना सदस्य नबाट्ने मान्छे ल्याए, दुईवटा कार्यक्रम 5 वर्षमा गर्न सक्ने मान्छे ल्याए, 5 वर्षमा चाहिँ एकचोटि सङ्घीय सभाको मिटिङ बनाउने मान्छे ल्याए, 1 रुपियाँ लेबी एक रुपियाँ लेबी नदिने मान्छे ल्याए।
उहाँहरू लेखिरहनु भएको छ त। होइन, तपाईँहरूले जुनमा पार्टीमा ल्याउनु भयो
बरु तपाईँलाई म एउटा कुरा क्लियर के भन्छु भने एमिनो डिजिजीलाई पहिला पहिला एक दुईवटा कार्यक्रममा चाहिँ हाम्रो सेरपजीले दुःखको बेला सम्झिनुपर्छ है। फेरि सेरपजीले थोरै सहयोग गर्नुभएको थियो, 4000 हो क्या अरे। उहाँलाई मैले त्यति बेला सेरपजीसँग मेरो राम्रो परिचय पनि थिएन। सेरपजीसँग मैले भेट्न गएँ, उहाँले मलाई 4000 रुपियाँ चाहिँ सायद त्यो तपाईँको 76को हो कि क्या अरे असोजमा कार्यक्रम गर्नलाई उहाँले सहयोग गर्नुभएको थियो। हो, म स्मरण गर्न चाहन्छु, सम्झिन्छु दुःख बेला सहयोग गर्ने मान्छे क्या। तर आज उहाँहरूको नियत बदलेर गयो, नियत खराब हो, त्यसमा म दुःखी पनि छु एक अर्काले। म मेरो लागि म नेता बनेको होइन नि।
होइन,
अन्त सुन्नुहोस्, तुलवीरजीलाई मैले के भने भने तपाईँ प्रवक्ता हो, नेताले कार्यकर्ता चलाउने हो, कार्यकर्ताले नेता होइन, मैले भने। अनि उहाँले के भन्नुभयो, मलाई चाहिँ मेरो सहकर्मी साथीले मलाई स्पष्टीकरण सोध्नुभयो, भन्नुभयो ए बाबा सङ्गठनको विधि र विधान तल तिमीले सबै लाग्छ नि कि भोलि प्रधानमन्त्री भइसके पछाडि अहिले नेपालको चाहिँ देश चलाउने हो हामीले। ठुलोलाई चाहिँ ठुलोले तपाईँको चाहिँ सुन्नु नि, सुन्नु, ठुलोले काम बिगारेर चाहिँ चयन हुने, सानोले मात्रै ऐन लाग्छ।
चयन कहाँ सानोलाई कानुन होइन।
हाम्रो वडा सदस्यलाई मात्रै कारवाही गर्नु, प्रदेश सदस्यलाई मात्रै कारवाही गर्नु, केन्द्रीय सदस्यलाई मात्रै कारवाही गर्नु, अनि प्रवक्ताले बाबु तपाईँ भगवान् भन्नु, सचिवले त्यो भन्नु, मुख्यमन्त्रीले त्यो भन्नु, प्रेसिडेन्टले त्यो भन्नु, छोडिँदैन कसैले कारवाही गर्नु।
तर नि आर्यन, तर आर्यनजी सुन्नु न, त यी सबै कुराले तपाईँले जेसुकै भने पनि सुन्नु न, 30% मेरो 70% तपाईँलाई नै यो प्लेटफर्म दिएको, तपाईँले नै यसको उत्तर दिनुपर्छ, तपाईँ नै जिम्मेवारी हो, तपाईँ यसको उत्तराधिकारी अथवा उत्तरदायित्व पुरा गर्नुपर्छ, यसको एन्सरै दिनुपर्छ।
अनि सुन्नुहोस्,
तर तपाईँहरू जे जे भए पनि, जतिसुकै तपाईँले दुःख गरे पनि, उहाँहरू जे जे गरे पनि अहिले सामाजिक सञ्जालमा ठुलो दोहोरी चलेको छ। एउटा गाई जात्रा हेरि नसक्नु भएको, सुन्नुहोस् है, गाई जात्रा भइराखेको छ, सुन्नुहोस् है।
सुन्नु, त्यो त कसले गर्यो? हामीले गरे हो, हामीले गरे हो
त्यो कारणले गर्दाखेरि अहिले जनताहरू, विशेष गरेर नागरिकहरू, मूलवासी नागरिकहरू निराशामा छन्।
होइन। अनि किन भरम, सुन्नु न, किन भरम, किन निराशा भाइ? के भएको छ? काम गर्ने त छ यी, काम गर्ने हातहरू यहाँ छ, काम गर्ने हातहरू सडकमा छन्, सडकभरि छन् अहिले हाम्रो काम गर्ने नेताहरू सबै सडकभरि, सबै काम गर्ने मान्छे सडकमा छन्।
अनि तपाईँहरू टुटेर फुटेपछि हुन्छ, टुटेपछि
हिजो अस्ति 3-4 महिना आएका, 5-6 महिना अगाडि आएका, अनि हिजो हामी सडकमा चाहिँ तपाईँको चाहिँ मेरो जिउ हेर्नुहुन्छ, म कठौँ लडेको छु बाटो हिँड्दा, हरेक मेरो खुट्टा र हातमा तपाईँको चोट छ। त्यसरी सङ्घर्ष गर्ने सबै साथीहरू त छन्, चिन्ता नगर्नु, केही हुन्न, केही हुन्न, यो त केही पनि हुन्न, यो केही होइन। तपाईँले आफैलाई कि मैले भने के आशा गर्ने कि यस्तो साथीहरूसँग? अनि उहाँले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन इलिगल रे, पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ प्रेसिडेन्ट चुन्नु गलत रे। बिलालको योगदान कति छ?
होइन, 11 जनाले चुन्यो भनेको छ नि त।
11 जना। अब यस्तो यस्तो कुरा हुन्छ, सबै कुरा सङ्गठनमा सबै सम्पूर्ण कुरा चाहिँ के सङ्घीय सदस्य हो। त्यसो भए किन सबै जिल्लाबाट, स्थानीयबाट, प्रदेशबाट चाहिँ सुन्नुहोस्, जिल्ला सुन्नुहोस्, त्यही त मैले भनेको छु त, सबै प्रेसिडेन्ट चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्य छान्ने भने यो त तपाईँको सांसदीय व्यवस्था भन्दा पनि गलत हो।
प्रेसिडेन्ट कसले छान्ने त त्यसो भन्नु त?
हामी त जनताबाट निर्वाचित गरेका राष्ट्रपति प्रणाली कुरा गरेका छौँ नि, त्यो कुरा अहिले सङ्गठन अभ्यास गर्नुपर्छ हामीले भनेका छौँ नि। हो, सुन्नु न, सुन्नु।
अनि त्यो आवेश भयो त
अनि आज सांसदीय व्यवस्थामाथि आस्था राखेर राजनीति गर्ने मान्छेहरूले त देशभरिको प्रतिनिधि बोलाएर चाहिँ पार्टी सभापति चुन्छ, अध्यक्ष चुन्छ।
अध्यक्ष चुन्छ, अध्यक्ष चुन्छ।
झन् हामी तपाईँको चाहिँ राष्ट्रपति प्रणालीमाथि आस्था राख्ने अनि सङ्गठनमा त्यही अभ्यास गर्नुपर्छ। त्यो चाहिँ भोलिको राज्य चलाउनुको लागि राज्यमा चाहिँ होइन देशमा सही तरिकाले देश चलाउनुपर्छ भन्ने अथवा नेतृत्व गर्नुपर्छ भन्ने एउटा अभ्यास अहिलेबाट सुरु गरेका छौँ होइन। अनि सांसदीय व्यवस्थालाई चाहिँ खारेज गर्नुपर्छ भनेका छौँ। अनि त्यसकै बावजुद आज हामीले एउटा अभ्यास सुरु गरेका छौँ। अनि त्यसको मतलब के, यो सांसदीय व्यवस्थाभन्दा पनि गलत व्यवस्था चाहिँ कुन व्यवस्था हो? र हामीले आज चाहिँ केन्द्रीय सदस्यले मात्रै तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ प्रेसिडेन्ट चुन्ने कुरा गरिरहेका छौँ। त्यसो भए त त्यो जिल्लाको प्रदेशको स्थानीय लेभलको प्रतिनिधि किन बोलाउनु पर्थ्यो?
कतिजनाले चुनेको त प्रेसिडेन्ट भन्नु त तपाईँ?
सुन्नु न, किन बोलाउनु पर्थ्यो?
प्रेसिडेन्ट कतिजनाले चुनेको?
म भन्छु, त्यो जान्छु, पक्नु न पक्नु, म जान्छु त।
कतिजना थियो, कतिजना छ? होइन, धेरै भूमिका नभए हो क्या, जनताले बुझ्ने भाषा भन्नु पऱ्यो क्या, धेरै भूमिका
सुन्नु सुन्नु, होइन होइन होइन, यो बुझ्ने भाषामा चाहिँ भन्नै पर्नेछ, मैले त्यही भाषा भनिरहेको छु। अनि सङ्घीय सदस्यले मलाई चुन्ने भए किन त्यो स्थानीयको मान्छे बोलाउनु पर्यो? र त्यस बावजुद तपाईँको कुनै पनि प्रेसिडेन्ट चुन्ने भनेको होइन, तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भने सङ्घीय सदस्य भनेको त वास्तवमा नि महाधिवेशन जुन तपाईँको चाहिँ सुरु भयो नि होइन, बन्द सत्र सुरु भयो नि,
बन्द सत्र भङ्ग भएर मात्र बन्द सत्र सुरु हुन्छ त्यो त।
ऊ त भङ्ग भएर मात्रै बन्द सत्र सुरु हुन्छ। त्यो त संसारको नियम, राजनीतिक नियम हो।
त्यो उहाँहरूलाई के थाहा नभएको हो?
थाहा नभएर, चेतना नभएर, अभ्यास नभएर, ज्ञान नभएर होइन, अध्ययन नगरेर, विचार अध्ययन गर्न नचाहेर, अथवा त्यो पनि सुन्नु उहाँहरू ज्ञानी बुद्धिजीवी, सुन्नु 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 न सुन्नु, त्यो सबै सक्यो क्या, सक्यो क्या बाबा सक्यो।
उहाँले जुन 11 जना भन्नुभएको छ, हुनु त अब होइन, उहाँहरूले जुन 11 जना भन्नुभएको छ, 11 जना त भङ्ग, 11 होइन, 11 जनाको साटो 61 जना भयो भने त्यो त भङ्ग भयो नि होइन? बन्द सत्र हुनुभन्दा अगाडि भङ्ग भयो नि
सुन्नु न, म तपाईँलाई भन्छु, त्यो उहाँहरू यति ज्ञानी बुद्धि विवेकशील भयो हो थियो भने उहाँहरू म ज्ञानी बुद्धिजीवी उहाँले ठान्नुहुन्छ भने फेरि त्यो नियत गलत है। कि त उहाँहरू नजानेर हो, बुद्धि नभएर, कि त नियत गलत भएर होइन। अनि के सबै देशभरिको प्रतिनिधि नमान्ने?
होइन। यहाँ लेख्नु, यहाँ यो यहाँ लेख्नै भएको छ क्या, प्रेस विज्ञप्तिमै लेख्नु भएको छ क्या, 11 जनाले यहाँ चुन्यो भनेर उहाँले लेख्नु भएको छ क्या।
सुन्नु न सुन्नु, त्यो छोडिदिनु, म त्यो म कलिकेस म जान्दिनँ होइन। सुन्नु सुन्नु, ए बाबा त्यो बकवास लेख मैले भनिसकेँ त, त्यो बकवास लेख हामीले त्यो त जिरो के भन्छ झिङ्गा होइन भुसिनाको पखेटा मान्दैन कि हामीले त्यसले, त्यो छोडिदिनु न।
ए 61 जनामा 11 जनाले चुन्यो भन्नुभएको छ, जब कि 61 जना ल फुलफिल 61 जना आए रे, तर बन्द सत्र हुनुभन्दा अगाडि त भङ्ग हुन्छ, भङ्ग भएर मात्र बन्द सत्र सुरु हुन्छ।
होइन सुन्नु सुन्नु, ए त्यो कुरा छोडिदिनु क्या, सुन्नु सुन्नु सुन्नु, त्यो भङ्ग भयो त मैले त्यो भनिसकेँ। सुन्नु न, त्यो तपाईँले मलाई मैले भन्छ त्यो सकिसक्यो क्या, त्यो भङ्ग भइसक्यो होइन। अनि देशभरिको उपस्थित बन्द हलभित्र छ, जुन बन्द सत्रको हलभित्र छ नि, ती सबैले प्रेसिडेन्ट चुन्नु पाउने अधिकार सबैले समान हुन्छ। केन्द्रीय सदस्य र वडा सदस्य पनि हामीले प्रतिनिधि बोलाएको छ भने नि, तिनको प्रेसिडेन्ट चुन्ने अथवा त्यहाँ राख्ने भोटिङ अधिकार बराबर हुन्छ।
भोटिङ अधिकार भनौँ न त,
यो कुरा कि त हाम्रो नेता, हाम्रो केही त्यो अराजक नेतालाई थाहा नभएको हो कि त नियत गलत हो है।
मतदान अधिकार कि उहाँसँग त्यो अभ्यास छैन क्या, अनुभव छैन होइन?
त्यही त मैले कि त थाहा नभएर कि त नियत गलत हो कि त्यो कुरा नगरौँ। र अर्को कुरा 11 जना होइन मित्र त्यहाँ केन्द्रीय सदस्य, म तपाईँलाई भनिदिउँ, 61 जनामा 30 जनाभन्दा बढी त सबै कामी नाका लेबी नतिरेका नेताहरू हुनुहुन्छ। अब केही नेत्रीहरू हुन्छ, हाम्रो नानाहरू सम्झिनै पर्छ उहाँहरूलाई, फेरि बिर्सिनु भयो भन्नु होला। उहाँहरू लेबी तिरेर पनि बरु उहाँहरू विदेशबाट लेबी तिर्नु भएको छ क्या होइन। म उहाँलाई भित्र हटली रेस्पेक्ट गर्न चाहन्छु क्या, उहाँहरू जहाँ भए पनि है, उहाँले लेबी दिनुभएको छ विदेशमा गएर पनि। उहाँ विदेश जानु रहर होइन, बाध्यता हो, उहाँहरूलाई म सम्मान गर्छु।
ठिक छ, ठिक छ।
तर नेपालमै बसेर पनि होइन, म चाहिँ उद्योगपति अक्रम बक्रम, सुन्नु न, अक्रम बक्रम भन्ने साथीहरू एकचोटि मिटिङ बनाउने, तपाईँको चाहिँ लेबी नतिर्ने, अनि तपाईँको चाहिँ जब महाधिवेशन आयो म पनि केन्द्रीय सदस्य हो भन्ने, त्यो पनि मिल्छ?
भनेपछि कतिजना केन्द्रीय सदस्य, 61 जना, 61 जना कतिजना केन्द्रीय सदस्य भन्नु?
त्यो लाज हुन्न, सरम हुन्न अहिले फेसबुकमा लेख्नलाई लाज मान्नु पर्दैन। कम्तीमा आमा बाउले जन्माएकै छोराछोरी होला त हौ। आमा बाउ भएर कम्तीमा चाहिँ नपरे पनि 5-7 क्लास त पढेको होला त दुःख गरेर। के हो त्यो शिक्षा? लाज त हुनु पर्दैन। कसोमा त म भने नि लाज हुनु पर्दैन। अनि अहिले चाहिँ 11 जना चुन्यो भने सबैले बन्द सत्र चुनेको, जहाँ 100 होइन 100 तपाईँको चाहिँ 42 जना उपस्थित हुनुहुन्छ, 42 जना होइन 100 बन्द सत्र होइन, जम्मा तपाईँको सुन्नुहोस् है 100 52 जनाको हाराहारीमा चाहिँ हाम्रो प्रतिनिधिहरू हो।
कतिजना भन्नुभयो? 100 कति बन्द सत्रमा? बन्द सत्रमा कति भन्नुभयो?
त्यसमा कोही साथीहरू त्यो के भन्दाखेरि अब हाम्रो जस्तै के हाम्रो कोषाध्यक्ष भित्र पस्नु पाउनु भएन क्या त्यहाँ, अब त्यो पैसा बोक्नु भएको थियो उहाँ भित्र पस्नु पाउनु भएन। अनि हाम्रो एकजना सङ्घीय नेता गाडी व्यवस्थापन हुन्थ्यो, उहाँ पनि पस्नु पाउनु भएन, त्यहाँ सारा कुरो व्यवस्थापन गर्नुपर्ने थियो होइन। अनि कति साथीहरू बिमारको कारणले के के गर्दा आउनु पाउनु भएन। अनि सबै त्यहाँ उपस्थित
जम्मा 152 जना बोलाउनु भएको, 152 जना होइन?
152 जना बोलाएको, त्यसमा 142 जनाले सिग्नेचर गरेर प्रेसिडेन्ट चुनेको छ। अनि किन सिग्नेचर गरे त्यहाँ फेरि? अब तपाईँ भन्नुहोस् त, छोराछोरी जन्माउने अनि म बाउ होइन भनेर हुन्छ? हुन्छ भन्नुहोस् त, हुन्छ
बाउ आमा भनौँ न,
होइन? अनि म बाउ आमा म अभिभावक होइन होइन भनेर हुन्छ? अन्त किन त्यहाँ आयो, किन बन्द सत्रमा आयो त होइन? किन ताली बजाएको त?
भनेपछि 142 जनाले समर्थन गरेर, 142 जनाले सिग्नेचर गरेर फुल सर्वसहमतिले चुनाव भएको, निर्वाचित भएको भनौँ न।
फुल फुल सिग्नेचर गरेर अनि तपाईँको त्यसरी निर्वाचित भयो होइन। अनि साथीहरू म रुष्ट भएँ।
अनि त्यो कसरी चाहिँ अवैधानिक, त्यसो भने कसरी चाहिँ अवैधानिक भयो त प्रेसिडेन्ट?
सुन्नु सुन्नु हो, ए बाबा मैले किन भनिनँ, नियात गलत कि त नबुझेको नपढेको, पढाइ छैन, 5-7 क्लास पढ्नुभयो, अरू केही पनि पढ्नु भएन, अथवा तपाईँको चाहिँ राजनीतिमा अभ्यास छैन।
तपाईँहरूसँग त्यो 142 जनाको सिग्नेचर छ? तपाईँहरूसँग त्यो 142 जनाको सिग्नेचर छ?
ए बाबा सबै छ, बाबा सबै छ, अफिस फाइल सुन्नु न, यिनीहरूले कुन कुनले के के करतुत गरेर साह्रो कुरा बाहिर बोल्ने होइन क्या। सङ्गठनको अफिसमा आउनु न, म सबै यसरी फाइल बोलेर देखाइदिन्छु।
सुरक्षित छ, त्यो प्रमाण छ।
हामीले सबैको प्रमाण दिएछ, को कोले के के जिम्मा दिएछ सबैको तपाईँको चाहिँ यहाँ छ। अनि यसरी चाहिँ हजारौँको मास, अनि त्यत्र देशभरिको प्रतिनिधित्व चुनेको प्रेसिडेन्ट चाहिँ के अरे अवैधानिक हजुर है। अनि हेटौँडामा गएर कार्यकर्ता भर्कै लागेर चाहिँ झुक्कै पुक्कै लागेर चाहिँ 2 जना सङ्घीय सदस्य हो, अनि 4-5 जना चाहिँ 2-3 जना प्रदेशका भाइहरू होइन, अनि त्यसरी केही जिल्लाका, अनि यसो साधारण सदस्य वरपर बटुले 16 जना जम्मा बनाएर प्रेसिडेन्ट समय जो भन्नु चाहिँ त्यो चाहिँ लिगल, त्यो चाहिँ वैधानिक होइन। अनि जे प्रेसिडेन्ट बन्ने मन थियो नि किन नआएको त तुलबिर? आउनु पर्दैन, तुलबिर सर आउनु पर्दैन, उहाँ आउनु पर्दैन।
तपाईँले स्पष्टीकरण लिएर कारवाही गर्नुभएको थियो अरे,
कोही फुकू अरे त उहाँको फुकू हो नि, उहाँ भित्र प्रवेश भर्ता गर्न आउनुपर्छ नि त, थियो त ठाउँ। अनि बाहिर जाने कहाँ आउनु भएन, आउनु भएन, उहाँ आउनु भएन होइन।
उहाँ आउनु भएन?
अनि अहिले आज रुई कराई गर्ने त्यस्तो पनि राजनीति हुँदो रहेछ है। त्यही भएर कारणले गर्दाखेरि अघि नै मैले भने पाँचौँ के भन्छ एमएनओ भएर एमएनओ डिजिज हुनु भनेको दर्शनसँग लडाइँ हो। र एमएनओ भएर डिजिजी भएर म चाहिँ बाहिर छु है भन्नु त्यो कुर्सी नपार है भनेको थियो। हामीले बार बार भनेको छौँ, यहाँ देश बदल्नेहरू बस्ने हो, पेट बदल्ने कुर्सी बदल्नेहरू होइन साथी। यहाँ हुन्न, चल्दैन। हामीले 70 70 छुटाउन अब यहाँ चाहिँ 70 70 अहिले आएर केही चाहियो तटस्थ अरे के हो त्यो तटस्थ भने? सही र गलत छुटाउनु सक्दैन भने म आफैले आफैले के आशा गर्ने? What is your wrong, what is your right? छुटाउनु सक्दैन भने म के लिडर, म के नेता? लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। म एउटा के भन्छु भने अझै पनि केही बिग्रिएको छैन। मिटिङमा आउनु पर्यो होइन, एक्सक्युज माग्नु पर्यो, हामीले गल्ती गरेका हौँ भन्नु पर्यो, गल्ती गऱ्यौँ अब हामी गर्दैनौँ उपरान्त भन्नु पर्यो, मिल्नु पर्यो, लाग्नु पर्यो होइन। र अर्को कुरो म तपाईँलाई के भन्छु भने देशभरिका नेता कार्यकर्ताहरूको साथ सहयोगलाई मैले नमन गर्दै होइन, तपाईँको रगत पसिनाको चाहिँ एक एक मूल्याङ्कन हुनेछ भन्दै र म आफैले पनि के प्रतिबद्धता गर्छु भने होइन, अब एमएनओ डिजिजी हिजो एउटा कुरा के यिनीहरू आत्तिएका छन् भने नि, आम नेता कार्यकर्ता म के स्मरण गर्न चाहन्छु भने नि, आज म बाध्य भएर बोल्दैछु है। हिजो डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, सङ्घर्ष गर्नुभयो डाक्टर गोपाल गुरुङको पालामा नि। है डाक्टर गोपाल गुरुङ त घमण्डी रहेछ, म आफैले सुनेको यही कारणले सुनेको है। डाक्टर गोपाल गुरुङ घमण्डी, अर्का कुरो नसुन्ने, अहमतावादी भनेर चाहिँ कैयौँ के होइन कैयौँ कार्यकर्ताले साथ छोडेर जान्थे अरे क्या।
निरङ्कुश भनौँ न, होइन?
एकजना सोममाया तामाङ नुवाकोटको हुनुहुन्थ्यो, उहाँले आएर भन्नुहुन्थ्यो क्या है। अनि उहाँले के भन्नुभयो थाहा छ? होइन हामी गलत रहेछौँ, त्यति बेला डाक्टर गोपाल गुरुङले हामीले साथ दिएको भने नि आज मङ्गोल राष्ट्रवाद हुन्थ्यो यहाँ, उहाँले भन्नुभयो मलाई। अनि त्यति बेला केही स्मरण गर्न चाहन्छु भने नि डाक्टर गोपाल गुरुङको पालामा 6 महिनामा शासन सत्ता फर्काउँछु भनेर चाहिँ जाने मान्छेहरू आज पश्चिममा कता चाहिँ हतियारसँग पक्रेर जेलमा छन्, कोही आज लापता छन्। अर्को म तपाईँलाई स्मरण गराइदिउँ, गोरेबहादुर खपाङ्गी को तपाईँलाई थाहा छ? गोरेबहादुर खपाङ्गीले डाक्टर गोपाल गुरुङलाई भगवान प्रिय ठान्थ्यो, तर उहाँले यहाँबाट सम्भव छैन भनेर चाहिँ उहाँ जानुभयो। अहिलेमा हेर्नुहोस् त, मिल्यो, मुक्ति मिल्यो, मुक्ति पाइयो। त्यही भएर what is your wrong right भन्ने चाहिँ कुरो कमजोर छुटाउन सक्नुपर्छ। आम देशभरिको नेता कार्यकर्तालाई म ऊर्जा मोर्चा तपाईँ थपिनुहोस्, चिन्ता नगर्नुहोस्, केही हुँदैन। अब झन् एमएनओडिजीजी हिजो चाहिँ 33 वर्षमा गर्न नसकेको काम एमएनओडिजीले गरेन। खुल्ला मञ्चमा कसले कार्यक्रम अहिलेसम्म इतिहासमा गराएको छ भन्नुहोस् त? गराएको छ? पत्रकार महोदय तपाईँले सुन्नु भएको छ, कतै देख्नु भएको छ? हामीले माइती घर मण्डेलामा चाहिँ पटक पटक कार्यक्रम गऱ्यौँ, कहिले इतिहासमा भएको थिए? अब सारा हाम्रो सङ्गठन उठे, एमएनओडिजीजीले सफलता प्राप्त गर्ने भयो, अथवा मङ्गोल डाक्टर गोपाल गुरुङको सपना अब साकार हुने भयो भनेर केही अराजक तत्त्वहरू तर्सेका मात्र हुन्। अनि त्यो अराजक तत्त्वले म मङ्गोल हुँ भनेर फेसबुकै राजनीति गर्ने साथीहरूलाई अप्रत्यक्ष ढङ्गले प्रत्यक्ष ढङ्गले कहाँ के जानु भगवानै जानुन् होइन, अथवा यो तपाईँको प्रकृति नै जानु, यो तपाईँको संसारको नियमै नै जानुन्, के केले जानु जानुन्। तर यी साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले काहीँ न काहीँ गलत स्कुलिङ भएको छ। अब ती साथीहरूले त्यो गलत स्कुलिङलाई त्यागेर फेरि साथीहरू आफ्नो मूल घरमा फर्किनुपर्छ।
भनेपछि त्यो एकता हुने सम्भावना छ,
एक्सक्युज माग्यो किन छैन? वाइ
तर तपाईँहरूले माइनस गर्नुभयो भनेको छ, निषेध गर्नु भन्नुभएको छ।
कसरी गर्यो, कसरी गर्यो? कारवाही त हुन्छ, कारवाही त हुन्छ, कारवाही त आज पनि फेरि भोलि पनि हुन्छ उहाँलाई गलत गर्नुभयो भने होइन। फेरि आऊ तिमी आएन भने तपाईँ आएन यहाँ चाहिँ हामी मऱ्यौँ केही हुँदैन भनेको होइन। एमएनओडिजी चाहिँ 33 वर्ष पछाडि हामीले होइन 2074 5 वर्ष 4 वर्षको अन्तरमा यत्रो चाहिँ कार्यक्रम गर्न सफल भएका छौँ भने अब त्योभन्दा अझै रत्तारमा जान्छ होइन। अझै हामी आगोको रातमा हिँड्छौँ, आँधी बेरीको होइन, तपाईँको चाहिँ चालमा हिँड्छौँ। सङ्गठन त्यसरी अगाडि बढाउँछ। के सोच्नु तपाईँहरूले? आम नेता कार्यकर्ता कोही निराश हुनुपर्ने छैन, तर रङ र राई छुटाउनुपर्छ है फेरि
भनेपछि त्यो दिन आउँदैछ, त्यो भविष्य, त्यो कार्यक्रम कार्ययोजना आउँदैछ तपाईँहरूको होइन?
होइन। अब आउँछ, आउँछ, अब आउँछ, हामी त्यो रफ्तारमा लान्छौँ।
अहिले चाहिँ तपाईँहरू के गरेर बस्नुभएको छ भन्नु त?
हामी अब काम मिलाउँदैछौँ होइन। मार्ग सुन्नु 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 न, कुकुरले खुट्टा टोक्दैन म कुकुर टोक्नु, हँ?
अहिले तपाईँ चुप लागेर बस्नुभयो भनेको छ, तपाईँहरू दोषी हुनुहुन्छ त्यही कारण चुप लाग्यो भनेर भनिरहेको छ।
कागले कान लाग्दा म कागले चाहिँ पछाउनु, हँ?
तपाईँहरू किन साइलेन्ट बस्नुभयो त?
किन किन दिनु गलत व्यक्ति?
तपाईँहरूले जवाब दिनु पर्दैन थियो?
अहिले म बाध्य भएर बोल्दैछु यहाँ, किन दिनु? को हो र? 4-5 जना भने त हजारौँ कार्यकर्तामा 20 जना 16 जना, 16 जनाले म एन्सर दिएर बस्छु, 50 जना ल पऱ्यो कति 100 जना लान्छ, 100 जना जान्छ झुकेर भोलि सबै यता फर्किन्छ नि, सबै यता फर्किन्छ फेरि भोलि, सबै यता फर्किन्छ ल। अनि दुईजना नेतालाई म जवाब दिएर बस्छु। त्यो नियत गलत हो कि तपाईँको चाहिँ ज्ञान नभएको हो कि?
दुईजना भए पनि तपाईँहरूको आफ्नो नेता त हो नि, कार्यकर्ता त हो नि, तपाईँहरूले सम्हाल्नु पर्दैन?
सुन्नुहोस्, हो त, हो त, हो त, मानेको त, मानेको त। मैले पर्सनली कोहीसँग बसेको छुइनँ, हामी कोहीसँग बसेको छैनौँ पर्सनली।
मिलमिलापको वातावरण गर्नु पर्यो नि तपाईँहरूले।
सुन्नुहोस् केसम्म हामीले भने, सुन्नुहोस् केसम्म हामीले भनेको छौँ भने नि, नेताज्यू तपाईँहरूलाई हामी जति नै भोलिभरि तपाईँलाई हामी जिन्दगीभरि बोक्छौँ ल, जिन्दगीभरि बोक्छौँ, तर नेता बनेर बस्नुपर्छ है, नेता बनेर बस्नुपर्छ हामीले भनेको थियौँ। हामीले पचाइन्न होइन। यसपालि एउटा च्यालेन्ज गरौँ, यसपालि मेजर 5मा मेरो उम्मेदवार अथवा जीवन सरको उम्मेदवार थिएको भने अरू बार नि जोसँग हामीसँग प्रतिस्पर्धा हुन्थ्यो नि 80% बहुमतले हामी जित्यौँ ल, जित्यौँ हामीले होइन, दुई तिहाई हामी जित्यौँ।
दुई तिहाईले भनौँ न,
तर कहिले हामीले पद माग्यौँ? अहिले केन्द्रीय सदस्य पऱ्यो भने ल भन्नुहोस्, रिपोर्ट गर्नुहोस् होइन। विशिष्ट चाहिँ पद स्थानीयदेखि केन्द्रसम्म चाहिँ 8-10 जना साथीहरू भन्नुहोस् त, म साधारण सदस्य भएर काम गर्छु। आजको समय मैले भने ल साधारण सदस्य त्यो पनि मिलाएर अभियन्ता, साधारण सदस्य ल त्यो हटाइदिनु, त्यो पनि मिल्छ ल, म अभियन्ता भएर काम गर्छु। जिन्दगीभरिको लागि त्यो पनि अहिलेको लागि होइन। अनि हामीलाई पदको लो भन्ने अनि राईवाद भन्ने, राईवाद भन्ने के हो? मङ्गोलवादमा राईवाद कहाँबाट आयो? डाक्टर गोपाल गुरुङ त्यसो भए गुरुङै गुरुङ ल्याउँथ्यो एउटा, ल्याएछ? किन मेचे चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट हुनु पुग्यो? त्यो त मङ्गलवादले हुँदा गर्दा हो नि।
तर यस्तो नि आर्यन सर,
त्यसै सुन्नुहोस्, हाम्रो सुन्नुहोस्, 3 नम्बर प्रेसिडेन्ट केही भाइहरूले भनेका छन् जनसङ्ख्याको आधारले हेर्नुपर्छ। मेचेको जनसङ्ख्या नेपालमा कति छ? कति छ मलाई भन्नुहोस्, पत्रकार महोदयले भनिदिनुहोस्। तर डाक्टर गोपाल गुरुङ सुन न, डाक्टर गोपाल गुरुङले किन मेचेर चाहिँ प्रेसिडेन्ट बनाउनु भयो?
सीमाङ्कृत उहाँ त मूल सचिव बनाउनु भयो भन्नु न,
होइन, जे पनि उहाँको जीवन पछाडि त प्रेसिडेन्ट हो नि, किन बनाउनु भयो?
प्रेसिडेन्ट
त्यो राईवादले हो, गुरुङवादले हो, मगरवादले हो, जनसङ्ख्या हेरेर हो, आदिवासी जनजाति हेरेर हो क्या त्यो?
अथवा जनसङ्ख्या हेरेर हो।
होइन, मङ्गोलवाद हेरेर साथीहरू, मङ्गोलवादले भन्छ जात जाति मान्दैनौ, होइन? अनि यहाँ फटाहा कुरा गर्ने, हावा कुरा गर्ने, त्यही भएर त्यहाँ कसैले बाइकाट भएको छैन, कारवाही भएको गल्ती गर्ने, कारवाही भएको बाइकाट कसैले भएको छैन।
तर नि आर्यनजी तपाईँले यो कुरा भनिरहँदाखेरि नि ठिक छ, हिजो ठिक छ, हिजोको समयमा सुन्नु न, हिजोको समयमा तपाईँहरूको राईहरूको योगदान ठुलो थियो होला।
सुन्नुहोस्, सुन्नुहोस् म कुरा सुन्नुहोस्, मेरो सुन्नुहोस्, होइन आज सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। आज म अलिक आक्रोशित छु, आज म बोल्नु दिनुहोस् तपाईँले मलाई। म बोलेको छुइनँ, हामी बोलेनौँ, सामाजिक सञ्जालमा लेखेँ, फेसबुकमा लेखेँ, विरोध गरेँ, हो हजुर भन्दै हामी बस्यौँ। तर अहिले बाध्य भएर बोल्दैछौँ। यो मेरो आक्रोश हो, होइन?
आक्रोशले त समाधान हुँदैन फेरि,
होइन, सुन्नु न, यो पनि मेरो आक्रोश, कस्तो खालको आक्रोश? नेता कुर्छु भने मेरो आक्रोश हो?
के आक्रोश हो त्यो?
म के जेठा कान्छा भने आक्रोश हो? त्यो अस्ति मिटिङमा बोले जस्तो मेरो आक्रोश हो? यो एउटा सैद्धान्तिक आक्रोश हो, यो विधिगत आक्रोश हो, यो नीतिगत आक्रोश हो यो। म के भन्छु भने नि,
तर तपाईँ सुन्नु न, ठिक छ, तपाईँले अहिले जुन मान्छेले काम गरेन भन्नु, तर जुन अहिले कार्य समिति आएको छ, यही कार्य समितिलाई पनि सामाजिक सञ्जालमा हेर्नुहोस् त तपाईँले कति धेरै औँला ठडाएको छ।
सुन्नु न, छ त मिलाउ न, छलफल गरौँ न।
तपाईँले बदल परिवर्तन गर्नुभयो, रक्सी त्यही राख्नुभयो भनेको छ नि त।
अनि सुन्नु न, के सुन्नु न, सुन्नु न, के म सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु पत्रकार महोदय, सुन्नु न, यहाँ चाहिँ को
अहिलेको कार्य समितिले पनि होइन मङ्गोल राष्ट्रवाद त ल्याउन सक्दैन भनेको छ नि त। योग्य मान्छे आएन भनेको छ त। जो मान्छे आएको छ ऊ त काम गर्ने भनेको जीवन जी र तपाईँ मात्र गरेको थियो, तर अहिले पदमा बस्ने, अहिले मेजर 5मा बस्ने अरू मान्छेहरूले त होइन भनेको छ नि त।
होइन, हामीले मात्र होइन, हामी बाहिर देखेको मात्रै हौँ। मभन्दा बढी काम गर्ने मान्छेहरू छन्, बाहिर नदेखेकाहरू छन्, जीवनभन्दा बढी काम गर्ने मान्छेहरू छन्, छ।
होइन, जो मान्छे आएको छ यिनीहरूबाट उपलब्धि हुँदैन भन्ने पनि छ त तर्क।
तर नेता सुन्नु सुन्नु, हामी काम गर्छौँ, हामी काम गर्छौँ, हामी सुन्नु न, नेताप्रतिको सम्मान हो यो, सिनियरप्रतिको सम्मान हो यो,
तपाईँले देख्नु भएन, अन्तर्वार्तामा देख्नु भएन? अहिले काम नगर्ने टिम ल्याउनु भयो भनिराखेको छ त। सम्मान भनेको त कार्यकालीन पद दिएर हुने होइन होला नि त।
होइन? सुन्नु न, एक कार्यकाल दिनु पर्दैन, हामी दिन्छौँ, हामी बोक्छौँ, हामी नेतालाई बोक्छौँ।
पद दिएर सम्मान हुन्छ?
अब भोलि गएर उहाँहरू आफै महसुस गरेर सुन्नु सुन्नु, ए बाबा उहाँहरूले नि ए बाबा त्यो त मैले महसुस गर्ने कुरो होइन नि।
उहाँले सम्मान गर्ने हो नि त। सम्मान भन्ने कुरा पदै दिएर सम्मान होइन नि त, धेरै खालको सम्मान हुन्छ नि सर।
भोलि गएर नेताजीहरूले आफैले महसुस गरेर नयाँ युवा पुस्तालाई अगाडि बढाएर उहाँहरू विश्राम लिनुहुन्छ। यही कार्यक्रममा उहाँहरू विश्राम लिनु सक्नुहुन्छ नि, सक्नुहुन्न त? सक्नुहुन्छ। तर म के भन्छु भने प्रिय मेरा मित्र सेरपजी भनेको नि सबैभन्दा काठमाडौँको त प्रदेश नम्बर 3 मा नजिक भएर काम गरेको मान्छे हामी होइन।
समयले नभएपछि होइन।
हिजो तपाईँको सानो तपाईँको होला अरू व्यवहार कुरा म जान्दिनँ, I don't know, personal व्यक्तिगत कुरा I don't know, तर सङ्गठनिक कुरामा सबैभन्दा बढी चाहिँ यो एमएनओडिजीमा नि हामी सहकार्य गऱ्यौँ भने सेरपजीसँग प्रदेश नम्बर 3 को सवालमा है। बरु वास्तवमा तपाईँलाई एउटा कुरा भनिदिउँ, जो जो एमएनओडिजीको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ निर्वाचित अनि प्रेसिडेन्ट सिस्टमबाट चाहिँ तपाईँको चाहिँ जुन उहाँले चाहिँ बडी बनाउनु भएको छ नि, त्यो बडीभित्र भएका साथीहरूसँग मेरो कुनै पनि हिजो सङ्गठन तपाईँको चाहिँ त्यस्तो राम्रो तपाईँको चाहिँ काम गर्नु हामीले पाएनौँ।
मनोनित
सेरपजीसँग होइन, तुङबिर सरसँग रेस्पेक्टली मैले अब शक्ति दाईसँग होइन, प्रिय दाई भनेर चाहिँ मैले रेस्पेक्ट गरेर हो दाइ मेरो फेरि भनेर पनि हुन्थ्यो, अझ पनि हुन्छ। तर उनीहरू मेरो आदरणीय दाईहरू हुन्, मैले सम्मान गर्नुपर्छ। ती नेताहरूसँग मैले काम गरेको म कहिले पनि बिर्सिनँ। हाम्रो अम्मीजीसँग होइन, उहाँहरूले दोधारे हुनुहुन्छ, मैले उहाँलाई पटक पटक सम्झाएको छु, पटक पटक सम्झेको छु होइन। अझ केही बिग्रेको छैन यार। यहाँ अरू चाहिँ मान्छे काटाकाट गर्ने मान्छे त एकता हुन्छ भने, श्रीमान बुढी श्रीमती लगिदिने मान्छे त एकता हुन्छ नि, के बिग्रिएको छ? यदि सुन्नुहोस्, यदि सुन्नु न, यदि मूलवासी मङ्गोल मुक्तिको निम्ति लड्या हौँ भने नि छोडिदिउँ यो अक्रम बक्रम कुराहरू।
होइन, त्यो त अब माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले माओवादीले भोट हाल्ने मान्छेहरू पनि मिलेको छन् नि।
राई तामाङ मगर गुरुङभन्दा माथि उठाउँ, मूलवासी मङ्गोल बनाऊ। हामी माथिको टपको साथीहरू चाहिँ मङ्गोलवाद बुझ्यौँ भने नि ती हिजो अस्तिका भाइ भने केही पनि होइन, तिमी छोड्दा पनि केही फरक पर्दैन बाबु। सेरपजी यो हाम्रो तुलबिरजी गयो भने मलाई केही चिन्ता छैन, तर चिन्ता कहाँ छैन, भावनासँग चिन्ता छ क्या। जे पनि हिजो हामी सँगै पसिना बगाएका थियौँ होइन, धेरै ठाउँ नलडेर पनि कुनै ठाउँमा कार्यक्रम हामी सँगै लडेका थियौँ। त्यो भावनासँगको एउटा चाहिँ राजनीतिक सम्बन्ध हो। अति भाइ बहिनीहरू जो जसले चाहिँ राईमा हिउँ उहाँ लेख्छ नि, I don't know, तिमी आउँछौ तिमी जान्छौ मलाई मतलब छैन, बस्छ भने तिमी राम्रो लिडर भन्छौ, बस्दैन भने त्यो तिमी जान्छौ होइन। तर जो सम्मानित जनक तपाईँको चाहिँ एउटा कुरा तपाईँलाई म भनिरहेको छु नि सधैँ, एउटा तपाईँको चाहिँ छोरी जन्माएर डाक्टर इन्जिनियर बनाएर त्यही छोरीको बलात्कार गर्यो भने त्यो बाउलाई के भन्ने हो? के भन्ने? बलात्कार भन्ने कि बाउ भन्ने? आज केही भाइहरू आएर सङ्गठन चाहिँ हे ह्याङ गरेर चाहिँ 2-4 दिन काम गरेर यहाँ चाहिँ हामीले आरोप लगाउने, हाम्रो रगत पैसा कसरी गएको छ? हामीले पैसा खान्छौँ रे, हाँ? पैसा होइन साथी, मैले 6 महिनादेखि वर्ष दिनको भाडा त नि लिएको छुइनँ। एमिनो डिजिज गठन हुँदा मैले 8000 पैसामा कार्यक्रम सञ्चालन गरेर के कुरा गर्नुहुन्छ? 100 जनाभन्दा बढीले भात खुवाएको, त्यति बेला केही नेताहरू त्यो आउनु पनि भएको थिएन। भात खुवाएर 100 जनाभन्दा बढीलाई राखेर चाहिँ कार्यक्रम आयोजना गर्ने मान्छे हो त साथी म त होइन। साथीले कुरा बुझ्नु पुरा पर्दैन। जीवनजीको त्यही हो, हुँदैन। उहाँ त मभन्दा चाहिँ 5-7 वर्ष सिनियर हुनुहुन्छ होइन, होला एमएनएम उहाँहरू, तर एमएनओ डिजिजीमा नि धेरै सङ्घर्ष गरेका छौँ हामीले। फेरि मैले गरेँ भनेको होइन, नेताजीहरूले धेरै गर्नुभएको छ, किन मैले भने ममा धेरै काम गर्ने नेताहरू हुनुहुन्छ। र त्यही कारणले गर्दाखेरि आत्तिनु कोही पर्दैन, कोही मातिनु पनि पर्दैन होइन। हामी अब आँधीबेरीभन्दा चाहिँ आँधीबेरीको चाहिँ तापमा चाहिँ हामी अब अगाडि बढ्छ होइन। तपाईँ के सोच्नु भएको? कसैले त यहाँ धार धम्की पनि देखाउनु भयो होइन। हामी आगोसँग खेल्ने मान्छे हो होइन। कसैले बारको धम्की दिनुहुन्छ नि, हामी आगो जला ध्वस्त पारिदिन्छौँ, त्यो धम्कीको कुरा गर्ने भयो होइन। हामी त्यो राष्ट्रको चाहिँ जोन छ नि, राष्ट्रको नालायकसँग लड्नको लागि मात्रै हामी आएको होइन नि। राष्ट्र अन्तर्राष्ट्रको चाहिँ दलालहरूले चाहिँ गाँजेर यो राष्ट्र लुटिरहेको दलालहरूलाई भेट्न आएको हामी। हामीले मर्नसँग डर छैन। कसैले म मेरो निडरता चाहिँ तपाईँले चाहिँ मलाई जाँच गर्नु चाहनुहुन्छ भने नि सदनमा भेला आउनुहोस्, म आफैले आफैले गोली हान्नु सक्ने क्षमता राखेको मान्छे हामी। के कुरा गरे हो? हात काट्ने भन्दा आफै हात काट्नु सक्ने मान्छे हामी, त्यति निडर हो। के यसो चाहिँ हुँदा हुँदा के भन्छ गुन्डा बाहिनी हो त्यो त, के भन्छ चाहिँ धार धम्की देखाउने हो। त्यो भएको कारणले सकिन्छ भने अझै पनि होइन हातमा घातमा हिजोकै सम्बन्ध गाँसेर जाउँ, सकिन्न भने एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ, काम गरेर देखाउँ। के काम गरेर देखाउँ न, काम गरेर देखाउँ होइन, काम गरेर देखाउँ न होइन।
आफ्नो बाटो लागेर काम गरेर देखाउँ। अब अन्तिममा म के क्वेसन सोध्न चाहन्छु भने होइन, यो जिज्ञासा धेरैले जिज्ञासा व्यक्त गर्नुभएको छ, सामाजिक सञ्जालबाट मैले कलेक्सन गरेर लिएको छु।
एकदम एकदम
के भन्नुभएको छ भने अब एमएनडिजीमा उहाँहरूले सकभर नअट्ने भएर नै उहाँहरूले धेरै अगाडि बढिसक्नु भएको छ, लगभग रेल छुटिसकेको छ भन्दा पनि हुन्छ होइन। अब तपाईँले यो मिलमिलाप कुरै गरे पनि उहाँहरू आफ्नो अर्को सङ्गठन खोलेर जाने, अर्को पार्टी खोलेर जाने कुरा उहाँहरूले गर्नुभएको छ।
होइन, यसो छ, सुन्नु न, ठिक छ। उहाँहरू मैले के भने हजुरहरूलाई स्वागत छ, बधाई छ, शुभकामना छ, अलिक अगाडि बढाउनुहोस्, तर प्रत्यारोपहरू नलाउनुहोस् होइन। तर म तपाईँलाई के भन्छु भने जसले जे भने पनि म कस्तो मान्छे भने फ्युचर देख्ने मान्छे हो कि, म भविष्य देख्छु।
काम गरेर देखाउनुहोस् होइन।
मैले एमिनोडिजीमा हरेक नेताले ग्यारेन्टी दिनुहोस् त, यी समस्याहरू भोलि पहिला मैले पहिल्यै भनेको थिएँ, यसको लागि आवश्यकता पर्ने आधारभूत के के हुनु त्यो मैले सोल्युसन पनि देखाएको थिएँ। तर यो 22-25 वर्ष फुच्यो भन्दा धेरै साथीहरू हेर्नुभयो, आज समस्या आयो। यो कारणले मैले यो किन भन्नु खोजेँ भने जसले चाहिँ भने पनि अब आन्दोलनको नेतृत्व मङ्गोलको मात्रै होइन नि साथी, बाहुन छेत्रीको पनि आर्थिक, भौतिक, सामाजिक के के हो मुक्तिको निम्ति लड्ने ठाउँमा भनेको एमिनोडिजी मात्रै हो। त्यो हाम्रो नेतृत्वले गर्छ, टेन्सन नगर्नुहोस्। त्यो किन निराश हुने, अब बरु तयार हुनुहोस्।
तपाईँसँग केही छैन, आन्दोलन गर्न तयार हुनुहोस्। तपाईँ बिजी व्यवस्था हुनुहुन्छ, पैसा कमाउनुहुन्छ, पैसा सहयोग गर्नुहोस् सङ्गठनलाई, होइन? यदि तपाईँ फुर्सद हुनुहुन्छ, आउनुहोस्, सङ्गठनको चाहिँ भलाकुसारी गरौँ, सहकार्य गरौँ, अध्ययन गरौँ, काम गरौँ, होइन? कहीँ केही हुन्न। हामी सानातिना कुराले निराश हुँदैनौँ पनि, होइन? र हामी ब्याक सर्ने मान्छे होइन, किनभने हामी आगोमाथि राप तापमा कुद्ने मान्छे हो। आगोसँग खेल्ने भन्छ नि, हामी आगोमाथि कुद्ने मान्छे हो, खेल्ने होइन। मान्छेतिर आगोसँग खेल्नु कोसिस नगर भन्छ नि, होइन, हामी आगोमाथि कुद्ने मान्छे हो। के कुरा गर्नुभएको? त्यसरी हिँडेको मान्छे हो हामी। एकजना मर्दाखेरि देश के भन्छ, देशमा चाहिँ हामी आफै घाँटी टेट्न तयार हुने मान्छे हो। संसारकै हुन्छ नि क्रिमिनलहरू, त्योभन्दा भयङ्कर मान्छे हो हामी। त्यति चाहिँ हामी राष्ट्रको लागि चाहिँ त्याग तपस्या गर्न तयार छौँ। अब सानोतिनो कुराले हामी हुन्छौँ, तर मात्र म यो किन बोल्न बाध्य भएँ भने अलिकति बढी भयो कि हो, अलिकति उग्र भयो कि भन्ने मात्रै मेरो बुझाइ हो। र आज म के भन्न चाहन्छु भने नेताजीहरू, सम्मानित नेताजीहरू, तपाईँहरू सक्नुहुन्छ भने हातेमालो गरौँ, सक्नुहुन्न भने केही मेरो सुन्नुहोस् है मजाले। अहिले केही समय उहाँ राप ताप रिसको राप तापमा हुनुहुन्छ कि आवेगमा, केही समय तपाईँहरू प्लिज राप तापमा त्यो आवेगमा जानुहोस् अनि ठन्डा दिमागले सोच्नुहोस्, अनि फेरि यसो गरेर चाहिँ हातमाले गरेर चाहिँ आन्दोलनमा हामीले चाहिँ सङ्घर्ष गरौँला, होइन? म आन्दोलनको भुमरीमा डुबेर हजारौँ दुश्मनको बिचमा तपाईँले मलाई तानिदिनु होला, होइन? तपाईँले हजारौँ दुश्मनले तपाईँले घेर्यो भने म तानिदिउँला, अनि त्यति बेला सहकार्य गरौँला। एमएनओको साथीले मेरो शुभकामना यही छ, अब उठाउँ क्या देशमा सोच के भन्दा हाम्रो चाहिँ निजी तुच्छा हुन्छ नि, सङ्कुचित सोचभन्दा माथि उठेर पोलिटिकल सोचमा हो क्या, राष्ट्रिय लेभलमा हो साथीहरू, होइन? तर केही समयलाई होइन स्थान त्यो मैले भने ए बाबा मसँग डक्टरको सर्टिफिकेट छैन साथीहरू, म डक्टर होइन, तर हाम्रो विश्लेषण चाहिँ कम छैन है।
स्थानीय चुनावले देखाइसक्यो,
मैले पहिल्यै भनेको यो स्थानीय चुनाव भनेको यहाँ एमएनओले हामीले मङ्गोलले लड्नु भनेको नि बेरोजगार हुने। यसपालि कतिजना एमएनओ बेरोजगार भयो भन्नुहोस् त, कति साथीहरूको पैसा सके? तपाईँ एमाले काङ्ग्रेसको कार्यकर्ता हो र तपाईँ चाहिँ ठुट्नु पाउनुहुन्छ, लुट्नु पाउनुहुन्छ?
भ्रष्टाचार गर्नु पाउनुहुन्छ,
अनि तपाईँ त मङ्गोलको कार्यकर्ता हो। डाक्टर गोपाल गुरुङको तपाईँ माने पनि नमाने पनि तपाईँ डाक्टर गोपाल गुरुङको चेला जस्तो नभए पनि तपाईँलाई डाक्टर गोपाल गुरुङको चाहिँ दर्शनको ट्याग लागेको मान्छे हो नि, तपाईँले पाउनुहुन्छ। धेरै बेरोजगार निस्किन्छ यसपालि, धेरै मान्छे गरिब भयो चुनावमा। कम्तीमा तपाईँको चाहिँ उहाँहरूको चाहिँ कति उम्मेदवार उठाउनु भएको थियो नि, केही धेरै नै मैले सुनेको थिएँ, एक सिट पनि आएन, आउनु पर्थ्यो, मेरो त शुभकामना थियो, 2-4 सिट ल्याइदिए भए हुन्थ्यो मेरो सहकर्मी डाक्टर गोपाल गुरुङको चेलामाथि आश राख्नेले भनेर मलाई थियो। नेता पो गलत त, एमएनओ कार्यकर्ता गलत छैन नि त, हो त, सबै नेता पनि गलत छैन, केही व्यक्तिहरू होला। अघि मैले भने त्यो रिसको राप तापमा उहाँहरू हुनुहुन्छ, अब साइलेन्ट हुनुहोस्, मन्द हुनुहोस्, आउनुहोस्, सँगै मिलेर आन्दोलन गरौँ, बरु 5-10 वर्षमा चाहिँ देश बनाइदिनु क्या जातिको है, होइन? अनि आज त्यहाँ चाहिँ त्यत्रा चाहिँ कार्यकर्ताहरू सङ्घर्ष गर्नुभयो, अब कति उहाँहरू हेर्नुहोस् त, कति उहाँहरू चाहिँ बिचरा बेरोजगार हुनुभयो, कतिको पैसा सक्यो, अब के गर्ने त्यो, कसरी पैसा दिनुहुन्छ त्यो उहाँहरूलाई, होइन? त्यो भएको कारणले गर्दाखेरि मेरो शुभकामना के भने अहिले रिसै उठेको छ, होइन? तरुनी एउटा के भन्छ, एउटा गर्लफ्रेन्ड एउटा तरुनीलाई अर्कोले मारामारी गर्छ नि, त्यसै तपाईँलाई रिस उठेको हो भने पनि केही समयलाई होइन शान्त भएर सङ्गठन अगाडि बढाउनुहोस्। अनि केही समय पछाडि मैले भने जस्तै एकता हौँ, तर यो वाद विवाद होइन, एकअर्कालाई आरोप प्रत्यारोप लगाउने काम नगरौँ, होइन? यो मेरो भनाइमा अरू तपाईँले केही भएर रिस उठ्यो भने प्रिय साथीहरू मेरो हेर्नु सबै, होइन, तपाईँहरूले यसलाई अम्नै सम्झेर लिइदिनु होला। म एउटा शिक्षाको हिसाबले यसलाई ल्याएको छु, तपाईँहरूले लिइदिनु होला, होइन? र तपाईँहरू सशक्त भएर अघि बढ्नु होला, मेरो शुभकामना यही छ। र देश विदेशका कार्यकर्ता कोही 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 निराश हुने हेर्नुहोस्। अब हिजो होइन एक खुर्कीलाई घन्टामा हिँड्थ्यो भने अब 10 खुर्कीलाई घन्टामा हिँड्नुपर्छ, 5 वर्षपछि 50 खुर्कीलाई हिँड्नुपर्छ, होइन? हामी आन्दोलन सफल बनाउनुपर्छ। यो देशलाई विदेशीको लुट्ने एउटा चाहिँ भुमरीबाट र विदेशी, मैले नेपाली बाहुन क्षेत्रीको भनेको होइन साथी, आज यो नेपाल भनेको विश्वभरिको कालो बजारीको चाहिँ चण्डोल बनिएको छ। हाम्रो देशको हरेक स्वाधीनतामाथि यिनीहरूले चाहिँ आक्रमण गरेको छ। ती दलाललाई लखेट्नु छ, ती दलाललाई ठिक पार्नु छ, त्यो भएको कारणले गर्दाखेरि देश बचाउनु छ।
हाम्रो चाहिँ अधिकारको निम्ति लड्नु छ। त्यही भएर कारणले एकता हौँ, सशक्त बनौँ, अघि बढौँ। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। हस्, धन्यवाद।